हाम्रो यो के अरे, नभनेका कुरा पोडकास्टमा हजुरलाई एकदम स्वागत गर्छ दिदी।
धेरै धेरै धन्यवाद हजुरको यस्तो राम्रो नभनेका कुरा पोडकास्टमा चाहिँ आउनु पाएँ, म त साह्रै खुसी छु।
अनि दिदी, यो भर्खरै थेम्सको किनारमा तमरको स्पर्श कविता सङ्ग्रह प्रकाशित गर्नुभएको छ दिदी, त्यसको लागि पनि एकदम धेरै बधाई, शुभकामना। अनि हामीसँग पनि आइपुग्यो होइन दिदी, हामी पनि पढ्नेछौँ। एकदम धेरै शुभकामना दिदी।
धेरै हजुर।
कृति स्वतन्त्रको होइन दिदी। नेपालको कति हो दिदी?
नेपाल आएको त झन्डै एक महिना, झन्डै झन्डै 15 दिन पो हुन लाग्यो त।
झन्डै एक महिना 15 पुग्यो।
एक महिना, हजुर।
यो सिलसिला त विशेष गरी भेटघाट किताबकै लागि नै होला दिदी, होइन?
हजुर, भेटघाट किताब अनि मेन चाहिँ आफ्नै एउटा पारिवारिक काम कुरोले भयो। अर्को चाहिँ पहिले 2025मा हामीले पाँचथर समाज सेवा युकेमा म अध्यक्ष भएको बेलामा मेरो पहलमा चाहिँ च्यारिटी कार्यक्रम गरेर एउटा फालेलुङ, पाँचथरको फालेलुङ भन्ने हजुर।
युकेमै दिदी है?
त्यहाँको लागि चाहिँ पुस्तकालय भवन बनाउनेको लागि त्यो प्रोजेक्ट सुसम्पन्न भयो, हस्तान्तरण गर्ने र गर्ने।
समुद्घाटन त्यसको लागि एकदम धेरै बधाई दिदी।
हजुर, thank you. हजुर।
यो त उता पाँचथर कुन चाहिँ ठाउँ दिदी?
पाँचथरको फालेलुङ 7को पापुन्देन भन्ने ठाउँमा रहेको पापुन्देन आधारभूत माध्यमिक विद्यालय। हजुर।
यो पुस्तकालय भन्नुभयो नि दिदी, होइन?
पुस्तकालय भवन, त्यसमा चाहिँ एक तलाको भवन, त्यसमा साइड साइडमा महिला र पुरुषको अहिलेको आधुनिक र अलिकति राम्रो खालके टोयलेट व्यवस्थापन गरेका थियौँ। हजुर।
ए हजुर। जस्तो पुस्तकालय कुरा गऱ्यौँ नि त दिदी।
हजुर, हजुर।
अनि अहिले चाहिँ कस्तो भइरहेको छ भने तपाईँको यो
ठ्याक्क
इन्टरनेटको कारणले गर्दा चाहिँ पुस्तक पढ्ने एकदम कम छ भनिन्छ नि दिदी, होइन? तर दिदीले चाहिँ त्यसलाई नै पहल गर्नुभयो दिदी। गाउँमा के छ दिदी, पुस्तकलाई कसरी हेर्नुहुन्छ अथवा गाउँको मानिसहरूले चाहिँ पुस्तक कसरी पढिराख्नु भएको रहेछ दिदी?
हजुर, मैले चाहिँ सुनेअनुसार, मलाई जानकारी भएअनुसार त्यहाँ त्यो फालेलुङको विद्यालयमा पहिलोपल्ट गएको, पुस्तकालय गएको यही भन्ने कुरा जुन हामीले गऱ्यौँ नि, त्यो नै भन्ने रहेछ। अनि अब पुस्तकालय चाहिँ अब जस्तै अहिले त्यही अब डिजिटलाइज भएको छ, होइन? डिजिटलाइज भए पनि हाम्रो यो पुस्तकालयको चाहिँ छुट्टै महत्त्व हुन्छ। अब त्यहाँ विद्यार्थीहरू र त्यहाँको समुदायहरू त्यतिखेर आउनुभएको थियो, सबैजना एकदमै एक्साइटेड हुनुहुन्थ्यो। त्यही हो, पुस्तकालयको त अलिकति डिफ्रेन्ट छ नि त। अब जस्तै मेन पुस्तकालयमा चाहिँ अब एउटा तपाईँको अहिले गाउँहरूमा पनि मोबाइल पुगेको छ, होइन? डिजिटल जताततै, होइन? अब प्रब्लम भएन, त्यहीँबाट हेर्दा पनि हुन्थ्यो भन्ने कुरा हुन्थ्यो। तर पुस्तकालय अब फिजिकल एउटा बुक पक्का यो चाहिँ हातैले पढेको र त्यो फरक हुन्छ। अनि अर्को चाहिँ एउटा चाहिँ विशेष गरी त्यही मोबाइलमा बाट स्क्रिन टाइमलाई पनि अलिकति त्योबाट पनि सेपरेट बनाउनु बच्चाहरूलाई यो पुस्तकालयले केही भूमिका गर्छ भन्ने हामीले चाहिँ अनुमान र विश्वास गरेका छौँ। हजुर।
त्यसरी लिनुभएको छ दिदीले।
हजुर, हजुर।
अब जस्तो पुस्तक पढ्ने कल्चर एकदम कम हुँदै गयो भन्ने त्यो किसिमको भाष्य छ नि त दिदी, होइन?
हजुर, ज्यू, ज्यू।
त्यो चाहिँ के छ दिदी, एकजना कविले हेरिराख्दाखेरि, होइन? झन् कविताको त पाठकै छैन, होइन? बजारै छैन भन्ने एउटा त्यो छ नि त दिदी, होइन? तपाईँ आफै कवि हुनुहुन्छ, होइन दिदी?
हजुर।
किताबै पनि भर्खर ल्याउनु भयो, अगाडि पनि दुई चारवटा किताबै प्रकाशित गर्नु सक्नु भएको छ, होइन दिदी?
ज्यू, ज्यू, ज्यू।
साँच्चीकै पाठक चाहिँ छ कि छैन छ दिदी, नेपाली पाठक चाहिँ?
नेपाली पाठकहरू? अनि यो पुस्तक शिक्षा भन्ने कुरा नि, यो जसरी हामीलाई हावा पानी चाहिने जस्तै यो शिक्षा पनि त्यत्तिकै महत्त्व छ, होइन? त्यसको चाहिँ भन्नाले अब डिमान्ड हुन्छ हुँदैन भन्ने पनि यो चाहिँ सदाबारै हुन्छ जस्तो लाग्छ। अनि अझ पनि मलाई यो जति जति यो अहिले टेक्नोलोजीले विकास हुँदै गर्दा पनि होइन, मान्छेहरू चाहिँ त्यो ट्रेन्ड सुरु सुरुमा चाहिँ अब त्यो फलो गर्यो होइन, त्योबाट अब वाक्क भएपछि चाहिँ मान्छे त्यो भन्दा नि पुस्तकतिर अहिले मान्छे बिस्तारै अझ ढल्किँदैछ कि जस्तो पनि लागिरहेछ। अनि यो पाठक कविताहरू पढ्नेहरूको आफ्नै अब छ होइन, त्यो हिसाबले यो कविता त विश्वमै साहित्यमा पनि अझ सबैभन्दा रुचाइएको विधा भनिन्छ र पढिने भनेकै पोएट्री, कविताहरू नै हो होइन।
सर्वाधिक पढिने
त्यसको पाठकहरू त अब आफ्नै ठाउँमा छ, त्यो सधैँ हुन्छ। हजुर,
विश्वभरि कवि लेखकहरू निराश हुने भइहाल्नु पर्ने
छैन, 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 त्यो छैन। हजुर,
किन त्यसो छ नि त होइन,
होइन, होइन, त्यो छैन, होइन, छ। तर अब त्यसलाई चाहिँ अब एउटा कुरा छ नि, कतिको कमर्सियलाइज गर्न सक्यो अथवा त्यो पाटाबाट हेर्ने हिसाबले चाहिँ अब त्यसको फेरि छुट्टै तरिकाले हामीले बहस गर्नुपर्ने अथवा कुरा गर्नुपर्ने होला होइन।
व्यावसायिक पाटो,
व्यावसायिक तरिकाले हो, त्यो अर्को ठाउँमा छ। तर पाठक त यो कविताको त विश्वभरि नै छ, पोएट्री
मतलब मानिसहरू भइजल पाठक पनि
रहन्छ, रहिरहन्छ, हजुर, जबसम्म होइन यो जीवन रहन्छ, जीवन जगत रहन्छ, तबसम्म यो कविताहरू साहित्य रहिरहन्छ।
कविता भनेको त तपाईँको हृदयको भाषा हो नि त होइन दिदी? त्यसले गर्दा पनि हरेक त तपाईँको हृदय हुन्छ, भावना, फिलिङ हुन्छ, त्यसले गर्दाखेरि पनि हामी त्यसरी आशा गर्छौँ होइन दिदी।
भइहाल्छ नि त, त्यही त।
जस्तो दिदी त युकेमा बस्नुहुन्छ नि होइन दिदी? बेलायतमा बस्नुहुन्छ।
बेलायतमा।
त्यहाँनिर नेपाली साहित्यको अवस्था के छ दिदी? कसरी तपाईँहरू त्यहाँनिर काम गरिरहनु? जस्तो हामीले हेर्दाखेरि चाहिँ यताबाट हेरेर त धेरै काम भइरहेको देखिन्छ दिदी होइन, कार्यक्रम पनि भइराखेको, साहित्यिक कार्यक्रम पनि, साङ्गीतिक कार्यक्रम पनि भइराखेको देखिन्छ। दिदीहरू त त्यहीँ हुनुहुन्छ होइन दिदी?
हजुर, हजुर।
कसरी त्यहाँ कस्तो छ दिदी?
अब यस्तो हुँदो रहेछ भाइ है, जब आफ्नो माटोबाट अलिकति टाढा भइन्छ नि, त्यो त्यहाँ मान्छेहरूलाई झन् साह्रो आफ्नो माटो, आफ्नो जन्मभूमि, मातृभूमि होइन, प्रति चाहिँ अझ प्रेम हुँदो रहेछ। अनि अझ त्यहाँ मान्छेहरूको नर्मली अब त्यो भावनाहरू पनि बेसी अलिक निस्किन्छ कि जस्तो पनि लाग्छ क्या त्यहाँ होइन। अनि त्यो हिसाबले हो कि नेपालमा त अब छँदैछ, बेलायतमा एकदमै धेरै अहिले कविहरू, लेखकहरू हुनुहुन्छ, सक्रिय तरिकाले लागिराख्नु भएको छ। हजुर, सक्रिय रूपमा हो, थुप्रै छ, सङ्घ संस्थाहरू पनि छ।
सक्रिय रूपमा काम
जस्तै पहिले सिक्किम, दार्जिलिङहरूबाट धेरै कलाकार जन्मिन्थ्यो अरे, साहित्यकार जन्मिन्थ्यो, गीतकार होइन, अनि गायकहरू जन्मिन्थ्यो भने जस्तै अहिले आएर चाहिँ मेरो विचारमा एउटा बेलायत त्यसमा थपियो, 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 बेलायत थपिएको छ। हजुर, धेरै स्रष्टाहरू जन्मियो भन्दा पनि त्यहाँबाट चाहिँ स्टार्ट भएका छन्, गरिराख्नु भएका छन्। हो।
जस्तो अहिले होइन दिदी, यहाँबाट हामीले सम्झिनै पऱ्यो भने होइन दिदी,
हजुर,
कुन कुन संस्थालाई चाहिँ हामीले सम्झिन सक्छौँ जो उल्लेखनीय काम गरिरहनु भएको छ दिदी साहित्यतिर, हजुर, साहित्यतिर।
यो साहित्यतिर? साहित्यतिरमा अब थुप्रै छन्, मैले अब कुनै छुटाउनु सक्ला होइन, तर म विशेष गरेर म इन्भल्भ भएको चाहिँ भन्नुपर्दा विश्व हजुर, नेपाली महासङ्घ छ, साहित्य महासङ्घ GFNL भन्ने छ, त्यो चाहिँ विश्वभर छ, विश्वभर
नेपाली, विश्वभरको चाहिँ सर्जकहरू
हुनुहुन्छ त्यसमा। हजुर, संस्था अब जस्तै बेलायतमा शाखाहरू छन् होइन, त्यस्तै अब युएसएमा पनि छन्, अब इन्डिया, भारतमा होइन,
अनि त्यस्तै हुनुहुन्छ
अस्ट्रेलियामा होइन, त्यो विभिन्न भनौँ न अन्तर्राष्ट्रिय हिसाबमा उहाँहरूको यो विनेसाममा चाहिँ आबद्ध हुनुहुन्छ। त्यो जुन संस्था म अहिले चाहिँ हाल उपाध्यक्ष छु।
ए, उपाध्यक्ष।
अध्यक्षमा हाम्रो लाल सुन्दर राई हुनुहुन्छ। हजुर, त्यो पनि राम्रो तरिका सक्रिय रूपमा अगाडि बढिरहेछ। त्यस्तै मुक्तक बेलायत सङ्घ के भन्ने छ हाम्रो डाक्टर दीपक श्रेष्ठ सरहरूको, उहाँ पहिले अध्यक्ष हुनुहुन्थ्यो जस्तो लाग्छ। अनि त्यस्तै अरू थुप्रै छन् अन्तर्राष्ट्रिय नेपाली साहित्य भन्ने पनि त्यहाँ छ, होइन?
यो देवेन्द्र खिरेस दाइहरूको हुनुहुन्छ नि?
ए, प्रज्ञा, नेपाली प्रतिभा प्रतिष्ठान हो। हो, म उहाँहरूको कार्यक्रममा थुप्रैपल्ट गएको छु। मैले झन्डै छुटाएँ। हो, त्यस्तो हुन्छ कि छुटाउन सकिन्छ, तर थुप्रै छ संस्थाहरू।
नरेश काम्बाङ दाइहरूको पनि लाग्छ होइन?
उहाँहरूको पहिचान उहाँ संस्था छ, हो, संस्था छ।
पुरस्कार।
अनि त्यसपछि यता हाम्रो लिम्बूहरूको पनि छ नि त, लिम्बू लेखक सङ्घहरू छ, होइन? त्यो छुट्टै छ। जस्तै अब किराँत साहित्य प्रतिष्ठान, तिनीहरू छन्। त्यसरी छ राम्रो। अब यसले एक किसिमको संस्थाहरू उता जन्मिरहेको चाहिँ त्यो राम्रो पनि जस्तो लाग्छ कि।
एकदमै राम्रो नि।
हजुर, हजुर।
जस्तो लिम्बू लेखक सङ्घ छ नि दिदी, होइन?
ज्यू, ज्यू।
यो संस्थाले चाहिँ तपाईँको लिम्बू भाषा लिपिमाथि नै लेखेको साहित्यमा काम गर्ने हो कि दिदी, अलिकति भनेको यो नेपाली खसमा लेखेकोमाथि पनि काम गर्ने हो?
म चाहिँ त्यसमा आबद्ध छुइनँ, होइन? तर जहाँसम्म लाग्छ त्यहाँ लिम्बू स्रष्टाहरू मात्र जोडिएको हो कि भन्ने, जहाँ अमित थेबे हाम्रो लुङ्गाजी हुनुहुन्थ्यो कवि, त्यस्तो छ त्यहाँको चाहिँ त्यो। अनि त्यस्तै अरू जातीयबाट जस्तो तामाङहरूको पनि आफ्नै होला, होइन? त्यो छ हजुर, तामाङ, गुरुङ, मगरहरूको, होइन? त्यसरी अब छ। अनि अब त्यो चाहिँ त्यसलाई किन कुरा आयो भन्दा अब त्यो पनि त हाम्रो नेपाली भाषै हो नि त, नेपाली साहित्यभित्रै। हजुर, हजुर, त्यो भएर चाहिँ मैले त्यो कुरा निकालेको खास। नेपाली साहित्य भन्दा अब अहिले सिर्फ हाम्रो देवनागरी मात्रै नभएर हाम्रो अब लिम्बूहरूको लिम्बू भाषा, तामाङको तामाङ भयो, राईको राई, राईको त धेरै छ, होइन? ती सबै
अझ धेरै त्यो उहाँहरूको त्यो है, भाषिक हिसाबले उहाँहरू चाहिँ ठुलो छ नि त, होइन?
हजुर। धनी हुनुहुन्छ।
धनी हुनुहुन्छ नि त।
अनि ती सबै अब हाम्रो नेपाली साहित्य भित्र पर्छ, त्यो नै हो, होइन? ती सबै मिलेर नै एउटा नेपाली साहित्य बनिन्छ। त्यो हिसाबले गर्दा त्यता केही न केही बेलायतले पनि यो नेपाली साहित्यलाई यो योगदान गरिरहेको छ कि जस्तो लागिरहेछ। समृद्धि भन्दा कन्टिन्युटी दिनेमा, अन्तर्राष्ट्रिय पुर्‍याउनुमा, पुर्‍याउनुमा।
अन्तर्राष्ट्रिय हिसाबमा, होइन? त्यो आफ्नो कुरालाई पुर्‍याउनुमा, होइन दिदी?
हजुर, हजुर।
ठुलो योगदान देखिन्छ नि।
हजुर।
दिदी त अब दिदीलाई यसो दिदीको स्टोरी गर्दाखेरि, होइन?
हजुर।
लगभग 2 दशक भएछ दिदी, है?
हो, हो।
युके बसोबास गर्दै हुनुभएको, होइन दिदी? अब यहाँबाट हामीले हेरिराख्दाखेरि त बाहिर बसिरहनु भएको छ, एकदम बिजी लाइफ सुन्छौँ नि त दिदी, होइन? एकदमै धेरै त्यहाँको टाइम सेड्युल हुन्छ, यता अहिले यता जाने यहाँ, होइन?
हजुर।
अब यहाँ हामी त त्यस्तो त्यति छैन होइन दिदी, होइन?
हजुर।
त्यसको बावजुद पनि दिदी, होइन, यो लेखनलाई चाहिँ कसरी, के अरे, काम गरिरहनु भएको छ दिदी? किनभने क्रममा किताब लिइरहनु भएको छ, ल्याइरहनु भएको छ, होइन दिदी?
हजुर, हजुर। लेखन अब यस्तो हुँदो रहेछ।
भनेको मैले सोध्नु खोजेको चाहिँ, कतिको व्यस्त छ दिदी त्यताको लाइफ भन्नु
हजुर। ए, त्यताको। होइन, बेलायतमा व्यस्त छ।
किन अब त्यस्तो भाषा आउँछ नि त दिदी, है?
हो, हो।
एकदमै धेरै भन्छ नि दिदी। अनि अब हामी त पुगिएको छैन नि दिदी। के छ भने?
एकदमै व्यस्त हुन्छ, त्यही भएर पनि त्यता अब सबै अलिकति विकास भएको होला मान्छे। तपाईँको घन्टा, मिनेट, सेकेन्डको महत्त्व त्यसमा हेरिरहेका हुन्छन्, होइन?
चाहिँ महत्त्व हुन्छ।
अनि तर पनि यस्तो हुँदो रहेछ, आफूलाई मन परेको, होइन, आफ्नो एउटा इच्छा भयो भने केले रोकिँदैन भने जस्तै रहेछ। त्यसरी चाहिँ अब एउटा चाहिँ के भने म चाहिँ अलिकति त्यो त्यतिकै बसेर त्यतिकै बस्नु नरुचाउने मान्छे भएर पनि होला, खाली समयहरू। अब त्यस्तो अलिकति समयलाई सदुपयोग भन्दा पनि त्यो आफूले आयो लेख्नु, अब एउटा हुन्छ नि चित्रण आफूले गरेर आयो भने त्यसलाई टक्क टिपिहाल्ने हो क्या, ठ्याक्क, होइन, यसो गऱ्यो। अब कोही बेला ड्राइभ गर्दा गर्दै कुनै कुराहरू भावनाहरू निस्केला, होइन, त्यसलाई चाहिँ अनि आफ्नो खाली भएको समयमा चाहिँ त्यसलाई सदुपयोग गर्नु पर्यो।
सदुपयोग गर्ने, सृजना गर्ने।
हजुर, हजुर, हजुर। लामो समय त भयो युके, तर यस्तो हुँदो रहेछ, त्यो 2 दशक पुगिसक्यो रहेछ। तर म त अहिले तपाईँले भन्दा मात्रै ओहो, 2 दशक भयो, झन्डै 2 दशक भयो। 2008मा हो।
2008मा जानुभयो है?
हजुर, 2008मा। अनि 2008मा जाँदा के रहेछ भने बेलायत जाने भनेर त पहिले कहिले पनि सोचेको थिएन कि। अब तर मेरो अब बाबा गोर्खा आर्मी हुनुहुन्छ, ब्रिटिस आर्मी हुनुभयो। अब बाजे बराज्यूदेखि नै मेरो बाजेको बाजेको बाबादेखि स्टार्ट रहेछ। फर्स्ट वर्ल्ड वार उहाँहरूले भ्याउनु भएको, गर्नुभएको पहिले मेरो बाजेको अगाडिदेखि नै हुनुहुन्छ। बाजेको बुवाहरूले फर्स्ट वर्ल्ड, अनि बाजेहरूले पनि भेट्नुभएको। सेकेन्ड वर्ल्ड वार त झनै मेरो ठुलो बाले नै भेट्नु भएको होइन।
ए दिदी।
हजुर, अनि त्यो यात्रा गर्दा गर्दै अब मेरो पुर्ख्यौली चाहिँ ताप्लेजुङ नाङखोल्याङ, अनि त्यहाँ बाजेहरू झर्नुभयो। कृष्णप्रसाद खिमलिङ बाजेले हाम्रो बाबालाई मुनि तल झार्नुभयो होइन।
जन्मिँदै त्यतै भन्ने दिदी, ताप्लेजुङमा जन्मिनु भने दिदी?
ताप्लेजुङमा जन्मेको होइन, मेरो बाबाहरू टिनेज 12 वर्ष हुँदा चाहिँ बाजेहरूले पहिले त्यतिखेर झोडा फाड्ने चलन थियो नि, झोडा फाडेर मुनि तल झर्ने थियो नि मधेसमा।
फाडेर बस्ने चलन थियो नि त, बसोबास गर्ने चलन थियो नि त।
हो, अनि त्यसरी झर्नुभयो, त्यसरी झर्नुभयो बाबाहरू टिनेज हुँदा। अनि टिनेज बाबाहरूको युवा अवस्था चाहिँ उता मधेस झापामै हो। झापाको महाबारा।
झापाको कुन चाहिँ ठाउँ?
महाबारा भन्ने ठाउँ।
ए हजुर।
त्यो चाहिँ पक्का इन्डियाको बोर्डरमा पर्छ कि, इन्डियाको बोर्डर। अब विकट चाहिँ नभनौँ, बाटोघाटो सबै पुगेको होइन। अब गाउँ भनौँ न, पहिले गाउँ स्कुलहरू सबै पुगेको, तर एकदमै त्यो इन्डियाको बोर्डरमै पर्छ कि त्यो महाबारा भन्ने ठाउँ, पक्का परै भित्रै पर्छ। हजुर। अनि त्यसपछि बाबा मम्मीहरू चाहिँ फेरि पाँचथरको हुनुहुन्छ। मेरो माउली चाहिँ पाँचथरको पुर्ख्यौली, अनि योङ्या हुनुहुन्छ।
के थरी पो हुनुहुन्छ दिदी? ए हजुर।
अनि मम्मीहरू पनि ठ्याक्कै यता हाम्रो बाबाहरूकै जस्तै स्टोरी, बाजेहरूले चाहिँ मुनि झार्नुभयो त्यही त्यो झोडा फाडेर।
मुनि नै झर्नुभयो
हजुर। कति दुधेतिर बस्नुभयो, कति उता दुधेको एरियातिर, कति अलिक शिवगञ्ज हुँदै अलिक उता पर पर हुँदै महाबारासम्म त्यतिखेर बस्नुभयो रहेछ। अनि मेरो चाहिँ जन्म त्यही ठाउँमा भएको, महाबारामै भएको। महाबारामा भएर अनि म 5-6 क्लास हुँदा दुधेमा झऱ्यौँ। दुधेमा 3 वर्ष बस्यौँ। दुधेपछि अनि काठमाडौँमा चाहिँ 49 सालमा बाबाले घर बनाउनु भयो त। अनि मेरो बाल्यपन चाहिँ फेरि कुसुन्ती जावलाखेलमा।
जावलाखेलमा बित्यो?
जावलाखेलमा बित्यो। स्कुलिङ लाइफ अब पहिले सानोको अब धेरै याद भएन नि त। उताको सानो महाबारामा हुँदा 5-6 वर्ष थियो, दुधेमा हुँदा 6-7, दुधेको अलिअलि याद छ, सबै अलिअलि मानसपटलमा त छ। अनि त्यसपछि यता सिफ्ट भयौँ।
जन्म चाहिँ उता भयो?
हजुर।
अनि त्यसपछि यता?
यता जावलाखेलको कुसुन्ती भन्ने ठाउँमा। अनि त्यसपछि त्यहाँ स्कुलिङ सकाएपछि कलेज पनि मैले युनाइटेड एकाडेमीमा पढेँ, 10+2। त्यसपछि इन्जिनियरिङ गरेँ।
तपाईँ कम्प्युटर इन्जिनियरिङ
कम्प्युटर इन्जिनियरिङ, हजुर। अनि त्यसपछि 1 वर्ष पश्चात चाहिँ फेरि बेलायतमा गइयो क्या। अनि यात्रा चाहिँ निरन्तर यात्रा भइराख्दो रहेछ है।
यो उता पनि त्यही कम्प्युटर इन्जिनियरिङ गर्नुभयो होला नि त्यो, होइन?
हजुर, मैले केही समय गरेँ, अनि पछि चाहिँ मैले आफ्नै व्यवसाय थालेँ।
चाहिँ थाल्नुभयो।
हजुर, हजुर।
अब ठ्याक्कै पढेको विषय अर्को होइन दिदी?
हजुर।
तर तपाईँलाई हामीले चिन्यौँ।
हजुर।
साहित्य मार्फत होइन, कविता मार्फत चिन्यौँ नि त, होइन?
हजुर।
ए, यो लेखन चाहिँ दिदी होइन?
हजुर, हजुर।
पहिलाबाट सुरु भनेको स्कुल लाइफमैबाटै सुरु गर्नुभयो कि दिदी अलिक पछाडिबाट सुरु गर्नुभयो?
यो कहिले पनि म चाहिँ यस्तो कवि हुन्छु होला, लेखक हुन्छु होला भनेर सोचेको थिइनँ होइन। ठ्याक्कै प्रश्न गर्दा ठ्याक्कै एन्सर भन्नुपर्दा चाहिँ यो चाहिँ एक्सिडेन्टल भन्छ नि।
ए अच्छा।
एक्सिडेन्टल्ली।
एक्सिडेन्टल्ली चाहिँ तपाईँ राइटिङमा आउनुभयो?
यो राइटिङमा आएको उता बेलायत गएपछि।
ए, बेलायत गएपछि पो त नि?
बेलायत गएपछि। पहिले स्कुलहरूमा चाहिँ लेख्थेँ कविताहरू होइन, कविताहरू, कथाहरू लेख्थेँ। तर कवि बन्छु, राइटर बन्छु भनेर चाहिँ त्यतिखेर सोचेको थिइनँ।
यसै लेख्ने खालको चाहिँ थियो
होइन दिदी? लेख्नु चाहिँ लेख्थेँ त्यतिखेर क्लासमा। अनि भागहरू पनि लिन्थेँ। त्यो जेसिस यता यहाँ ललितपुरको सर्ट स्टोरीमा त्यतिखेर के पो भयो होला, त्यो उपत्यकाभित्र हुन्छ नि होल, यो सेकेन्ड कि के भएको थियो होला। त्यो अलिअलि अलिअलि रहेछ क्या पहिलेदेखि, बच्चादेखि नै।
दिदीले अहिले भन्नुभयो, त्यो बेलै सुरु चाहिँ भइसकेको रहेछ।
सुरु चाहिँ भएर रहेछ, तर यस्तै बन्छु किनभने सोचेको थिइनँ।
अप्रत्यक्ष रूपमा कहीँ न कहीँबाट होइन?
कहीँ न कहीँ चाहिँ भइरहेको रहेछ क्या त्यो। अनि अब इन्जिनियरिङतिर पढ्ने भन्ने हिसाबले लाग्यो, पढेँ होइन, यतातिर सोचेको थिइनँ। त बेलायत गएपछि चाहिँ त्यता चाहिँ, हजुर, त्यता गएपछि चाहिँ मैले लेख्न थालेँ। अघि नै भनेँ नि मैले, अब सायद त्यहाँ आफ्नो देश छोडेर उता परदेशमा जाँदा चाहिँ अलिक त्यो भावनाहरू पनि, आफ्नो देश सम्बन्धीहरू पनि एउटा निस्किने रहेछ।
त्यो एक किसिमको होइन, त्यो टाढो भइसकेपछि, देशसँग अलिकति छुटेर बसिसकेपछि त्यो कारणले पनि शब्दहरूसँग खेल्नु चाहिँ तपाईँलाई होइन दिदी?
हजुर, हजुर। दिदी। हजुर। हजुर, हजुर। होइन, त्यसपछि चाहिँ त्यो एक किसिमको खै कताबाट हो, कताबाट त्यो सोच्यो, गर्यो, लेख्यो। कविताहरू लेखिरहेको थिएँ। कविताहरूको चाहिँ सङ्ग्रह त्यतिखेर मैले गरिनँ। लाज लाग्थ्यो क्या कविता चाहिँ देखाउनु, कविता पढ्नु पनि लाज लाग्ने क्या। पहिले होइन, अब पहिले बच्चामा त जति लेख्यो, अब रेडियोहरू, टेलिफोनहरूबाट क्विजहरू सोध्थ्यो नि, त्यस्तै गरेर पनि भनिन्थ्यो।
रेडियोको कस्तो दामी जमाना थियो नि त, होइन
दिदी? हो, त्यतिखेर है, त्यो फोन गरेर गर्थ्यो, अनि जित्यो भने प्राइजहरू पनि पाउने हुन्थ्यो नि। त्यतिखेर बच्चामा चाहिँ फेरि त्यस्तो भएन। अलिक बिचमा गएपछि चाहिँ आफूले लेखेको कविताहरू अरूलाई देखाउनु पनि लाज लाग्ने के। अनि अलि लेखेकाहरू त्यत्तिकै राखिरहेको थिएँ होइन। अनि निक्लिँदा चाहिँ मेरो उपन्यास निस्क्यो क्या।
कस्तो, के अरे हाम्रो मिलिजुली।
मिलिजुली। हजुर, हजुर।
मिलिजुली, हजुर। 2074मा आएको छ नि दिदी, नेपाली छ नि दिदी?
हजुर, 17 साल।
त्यो उतै बेलायतमै लेख्नुभयो दिदी?
बेलायतमै हो लेखेको, बेलायतमै। त्यो चाहिँ बेलायतमै लेखेको, तर पछिल्लोमा मेरो कविताहरू भएको चाहिँ कति नेपालमा लेखेकाहरू छन्, कति उतै।
कस्तुरी यात्रामा चाहिँ दिदी?
कस्तुरी यात्रा हो, कस्तुरी यात्रा। अनि यो थेम्सको पनि, थेम्समा चाहिँ कविता मात्र विधा छ।
थेम्समा चाहिँ कवितै मात्रै भयो।
त्यो कस्तुरीमा चाहिँ तीनवटा विधा भएको भएर।
तपाईँको कविता, हाइकु र गीत छ नि त।
हजुर, हजुर। त्यसमा चाहिँ यहाँ नेपालमा पहिलेदेखिको त्यो नोटहरू गरेर राखेकोहरू सबै कलेक्सन गरेर।
कलेक्टिभली चाहिँ त्यसलाई निकाल्नु भयो नि दिदी?
हजुर।
त्यो कस्तो भने, कविता लेखिरहनु भएको छ दिदी, होइन?
हजुर।
यो हाइकुतिर चाहिँ कसरी आउनुभयो, होइन दिदी? यो त छोटो।
छोटो।
त छोटोमा धेरै कुरा भन्न सकिने पोइट्री नै हो नि त यो पनि, तर नाम मात्रै फरक दिएको त हो नि, होइन दिदी?
पोइट्री हो। हाइकु हो। यो कसरी आयो भन्दा पनि एकपल्ट एकदमै ट्रेन्ड, जस्तै अब मुक्तकको ट्रेन्ड, अनि त्यो गजलको ट्रेन्ड हुन्छ नि, होइन, ट्रेन्ड। अनि यो हाइकुको ट्रेन्ड स्कुलहरूमा पनि बच्चाहरूलाई उता युकेमा पनि सिकाउँथ्यो कि यो हाइकु त अब हजुरलाई थाहा छ नि, होइन, जापानबाट आएको। सुरु भएको हाम्रो मात्सु भन्ने हाइकुकार नै हुनुहुन्छ। हो, उहाँले सुरुमा ल्याउनु भएको। अनि मैले पढेँ होइन हाइकुहरू। अनि अब बेलायतमा बिजी, अघि भन्नुभयो, व्यस्त पनि हुने। अनि ठक्क अब त्यो चाहिँ त तीनवटा लाइनमा माथि पाँचवटा वर्ड होइन, शब्द मात्रै, शब्द मात्र होइन, वर्ड, लेटर, लेटर होइन, पाँचवटा लेटर, मुनि बिचमा सातवटा अनि पाँचवटा। त्यतिभित्र चाहिँ विश्व ब्रह्माण्ड नै अटाएर चाहिँ अब त्यसले देखाउँछ होइन। अब ठक्क अनि अचम्मको लाग्यो, मलाई राम्रो लाग्यो क्या त्यो टेक्निक।
छोटोमा धेरै फेरि एकदम अनुशासित विधा पनि होइन दिदी, कस्तो भने ट्याक ट्याक अब सब त्यो लेटर नै तपाईँको बराबर राख्नु पऱ्यो नि त, होइन दिदी?
धेरै कुरा। एकदमै हो, टक्क। हो, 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 ठक्क त्यो अब त्यो रुलमा स्टिक भएर। तर त्यो मलाई कस्तो रमाइलो लाग्यो, किनभने समय लेख्नको लागि अब धेरै नहुने, आफूले एउटा सोचेको छ, एउटा चिज चाहिँ, एउटा भावना छ त्यो, अथवा आफूले एउटा कुरा आफ्नो राख्नु खोज्दा अब पुरा कोर्न लेख्नको लागि त्यतिखेर व्यस्त पनि त भयो, सुरु सुरुमा व्यस्त पनि भयो, होइन? अब सुरु सुरुमा अब आफ्नो त्यता गएर करियर भयो, करियर भएपछि आफू सेटल हुने, सेटल भएपछि, हजुर, हरेक कुराले अलिक त्यतिखेर व्यस्त थियो। त्यो बेलामा चाहिँ मैले ठक्क त्यो हाइकुमा चाहिँ आफ्नो भावनाहरू, आफूले दर्शाउनु खोज्ने कुराहरू चाहिँ राखेको थिएँ कि। त्यो विधा पनि मलाई एकदम मनपर्छ। अनि मुक्तक पनि एकदम राम्रो लाग्यो। म त्यो हाम्रो मुक्तक चाहिँ जब म पहिले पहिले मुक्तक चाहिँ खास लेखेको थिइनँ। यो हाम्रो बेलायतमा जोडेपछि भनौँ न, साहित्यको संस्थासँग जोडेपछि चाहिँ त्यहाँ अब हाम्रो प्रत्येक 3 महिनामा चाहिँ गोष्ठी भइरहेको छ क्या, साहित्य गोष्ठीमा, साहित्य गोष्ठी। अनि आफ्नो सृजनाहरू अब सुनाउने, अनि त्यस्तै अब विभिन्न विधाहरू यो साहित्यकै बारेमा, नेपाली साहित्य भएको भएर, संस्था नै नेपाली साहित्यको लागि भएको भएर नेपाली साहित्यहरू सम्बन्धी चाहिँ जानकारीहरू, त्यो सम्बन्धीको चाहिँ सेमिनारहरू हुने हुँदा मुक्तकको पनि एकपल्ट भएको थियो। अनि मुक्तकको बारेमा धेरै कुरा सुन्यो, पढ्यो। अनि त्यसपछि चाहिँ मैले मुक्तक लेखेको थिएँ कि त्यो बेलामा लेखेको मुक्तकहरू त्यही कलेक्सनमा राखेको हो। त्यो विधा पनि राम्रो लाग्छ। अनि गीतभन्दा पनि मलाई त हाइकु र मुक्तक मन पर्यो। मन पर्यो।
कम्फर्टेबल
हो, मन पर्यो, टक्क टक्क हुन्छ। गीत पनि अब गीत लेखि नै रहेको छु। अनि कति पहिले चाहिँ त्यो गीत म्युजिक पक्कै लाएर गायक गायिकाहरूले नै गाउनुभएको थियो। अनि कति नगाएकाहरू।
कञ्चन दाइले पनि गाउनुभएको छ भन्ने
अस्ति? कञ्चन दाइ, कञ्चन काकाले गाउनुभएको छैन।
ए, गाउनुभएको छैन।
होइन, राजेशपाल राईज्यूले गाउनुभएको छ नुमाफुङ भन्ने, तर त्यो चाहिँ रिलिज भएको छैन।
ए, रिलिज चाहिँ भएको छैन दिदी है?
सबै भइसक्यो अरे, तर त्यत्तिकै राखिरहेछ, अब कुन दिन आउँछ।
ठिक छ दिदी, त्यसलाई पनि एकदम धेरै शुभकामना दिदी।
हजुर।
चाँडै हामीले सुन्न पाऊँ होइन दिदी? अनि जस्तो गाउँ पनि गइरहेको हुन्छ नि दिदी, होइन?
गाउँ म पहिलोपल्ट 2018मा पहाड गएँ।
पहाड जानुभएको थियो होइन दिदी?
त्यो ताप्लेजुङ मावली घर पनि भयो, पहिलोपल्ट जानु पाएँ। अनि मेरो हस्बेन्डको घर भनौँ न, कर्म घर।
ए,
उता ओएम हो।
ओएम होइन?
पास्टरको ओएम।
अच्छा, अच्छा।
अनि त्यतिखेर यता आएको बेलामा पहिलोपल्ट चाहिँ 2018मा पास्टर ओएम गयो। अनि असाध्यै राम्रो लाग्यो क्या पहाडहरू। अनि त्यहाँ बाटोघाटो सबै ठाउँ राम्ररी नै पुगिरहेको। हजुर, सजिलो अहिले त।
हजुर, हजुर।
अनि त्यो भएर यो दोस्रो पल्ट जान आँट आयो क्या। हजुर, हो।
जस्तो होइन दिदी, अब अहिले दिदीले भन्दै गर्दा थाहा पाएँ भने, मैले के थाहा पाएँ भने, अब दिदी सहरमै लगभग लगभग हुर्किनु भयो, पढ्नुभयो, होइन दिदी?
मैले थाहा भने जस्तै 8 वर्षदेखि चाहिँ कम्प्लिटली अब मलाई याद यतै सहरमै भयो।
सहरमै
हजुर, हजुर, हजुर।
जस्तो गाउँलाई चाहिँ होइन दिदी, सम्झिँदा कस्तो मिस गर्नुहुन्छ दिदी?
गाउँलाई?
गाउँ अथवा के हो दिदी?
हो, गाउँको बच्चाको मलाई अलिअलि याद आउँछ कि गाउँमा अब हामी सानो हुँदाको त्यो सम्झनाहरू, त्यो स्मृतिहरू के भनौँ न, त्यहाँ बच्चाको अलिअलि याद भएकोहरू, पहिलोपल्ट गाडीहरू आएको होइन। हाम्रो त्यो महाभारा भन्ने ठाउँमा चाहिँ एकदमै त्यो फेदैमा भन्नाले उता सिक्किमतिर नभएर यताको डिबेलघुम इन्डियातिरको चाहिँ बोर्डर पर्ने हो कि त्यो। अनि बाटोघाटो चाहिँ पहिले नै थियो। अनि बसहरू थियो त्यतिखेर।
चाहिँ तपाईँले सानैबाट
सानो हुँदा, सानै आउँथ्यो, तर एक दुईवटा एक दुईवटा बसहरू आउँथ्यो होइन, त्यो अलिअलि याद छ। बजारमा त्यो हाट बजार लाग्छ नि, अलिअलि मलाई याद छ। अनि त्यसपछि बजार हाटहरू लाग्ने, अनि त्यहाँको अर्कै किसिमको एउटा माहौल हुन्छ नि त्यहाँको, त्यो सबै अब आनन्द लाग्छ सम्झ्यो भने कि। घरहरू अहिले त्यो घरहरू छैन, किनभने त्यहाँ चाहिँ अहिले चाहिँ ठुलो त्यो त्यो एरिया नै सबै अहिले खोला भएको अवस्था छ क्या।
ए, खोला नै, त्यो खोलाले नै, त्यो बाढी पहिरोले पो भनेपछि दिदी अलिकति, होइन?
बाढी पहिरो भन्दा नि खोला, माई खोला सुन्नु भएको छ?
सुनेको छु दिदी।
माई खोला चाहिँ भित्र पसेर त्यो बस्ती नै सब
दुबौ जस्तो भएको
पुरै पुरै लगेको। अहिले त्यहाँ बगर थियो, तर पछि अहिले चाहिँ त्यो फेरि निस्केर छ अरे। म धेरै भयो नगएको त्यो ठाउँमा। अनि त्यही भएर त्यहाँको मान्छेहरू चाहिँ सबै अलिक माथि, कोही बिर्तामोडतिर होइन, बिर्तामोड, त्यो बिर्तामोडको एरियातिर, कोही दुधे। अनि हामी त्यही भएर दुधेतिर आयौँ नि त। फेरि दुधे त अब गाउँ भने पनि दुधे सानोतिनो, अब त्यताको सहर जस्तै बाटोघाटो सबै, गाडीहरू सबै भएको होइन, त्यो ठाउँ थियो। तर त्यहाँको गाउँले जीवन चाहिँ मैले देखेको छु एकदम। हजुर।
यो त्यो बेलाको कस्तो थियो दिदी गाउँले जीवन?
गाउँले जीवनहरू अब त्यतिखेर मैले सुन्छु, हिजो मात्र हाम्रो जितेन राई गायक, सङ्गीतकार, वरिष्ठ लेजेन्डरी गायक, उहाँसँग भेट भयो। अनि उहाँ पनि त्यता बस्नु भएको रहेछ। उहाँले धेरै कुरा हिजो रिमाइन्ड गराउनु भयो।
मालिङको काटिनीलाई।
हो हो हो, उहाँ त्यो ठाउँमा बस्नु भएको रहेछ 5-6 वर्ष। अनि सबै कुरा थाहा रहेछ। अनि उहाँले रिमाइन्ड गर्नुभयो क्या, त्यहाँको मेरो बाबाले के गर्नुहुन्थ्यो, हाम्रो परिवार कस्तो थियो भनेर। सबै चिन्नुहुने रहेछ। उहाँबाट पो मैले थाहा पाएँ कि। अनि अब सानो, किनभने त्यो माभारामा चाहिँ एकदमै सानो थियौँ नि त, 5-6 वर्षको। त्यो फोटो हेरेर, फोटोमा हेर्दै हामीले सम्झिने हो नि त कुरा गर्ने। तर त्यहाँको रियलको चाहिँ उहाँले हिजो भन्नुभयो। अनि त्यतिखेर अब खेतीपाती हुन्थ्यो अरे होइन। मेरो बाबा चाहिँ माइला, जेठा दाइ चाहिँ आर्मी पहिले नै गोर्खामा ब्रुनाईतिर हुनुहुन्थ्यो कि युकेतिर हुनुहुन्थ्यो। बाबा चाहिँ त्यहीँ होइन। अनि कान्छा काका चाहिँ टिचर हुनुहुन्थ्यो अरे। टिचर कान्छा काका चाहिँ बिचमा त्यो खोलाले नै बगाएको क्या, एक्सिडेन्ट। त्यहाँ अघि खोला भने नि, त्यो खोला चाहिँ विचित्रकै छ क्या त्यहाँ।
त्यो विचित्रै खोला
रहेछ। हामी सानो हुँदा सबै अब सुनेको होइन। अनि बाबा कान्छा टिचर, कान्छा काका, बाबा चाहिँ त्यहाँनिर बाजेहरूलाई अब उताबाट रिटायर भएपछि, पहिले आर्मीहरू फर्केपछि बाजेहरू सबै कि त पहाड फर्किन्थे कि भने होइन, अब त्यही झोडा फाडेर मधेसतिर बस्नु, खेतीपाती हुन्थ्यो अरे नि त। बाबाले चाहिँ खेतीपाती सघाउनुहुन्थ्यो अरे क्या। अनि खेतीपाती बेसरी सघाउने हुनुहुन्थ्यो अरे बाजे, बाबा दह्रो पनि अरे होइन। अनि बाजेले चाहिँ भइगयो छोरा, तिमी चाहिँ नजाऊ, बरु तिमीलाई म अलिक धेरै अंश दिन्छु होइन, अब 1 बिघा अथवा 2 बिघा धेरै दिउँला, नजानु भनेर फकाउनु भएको थियो अरे कि बाजेले। अनि यो चाहिँ मम्मीले पनि भन्नुभएको थियो नि, मम्मीले चाहिँ अनि सुटुक्क मम्मीले टेक्टिस ल्याएर बाबालाई पठाउनु भएको अरे।
उता के अरे आर्मीमा?
आर्मीमा। अनि त्यहाँको नि अब त्यहाँ किसान खेती त हुन्थ्यो नि त्यहाँ त्यतिखेर गाउँको। अनि गाउँमा चाहिँ तर पनि एक किसिमको सम्झिन्छु, एक किसिमको रमाइलो थियो त्यहाँ सबै चिज भन्नाले बाहिर डिपेन्ड हुने भनेको त्यो सम्झिन्छु कि त्यो तेल हुन्छ नि आगो बाल्ने, मट्टी तेल होइन, आगो बाल्ने त्यतिखेर त टुकी कि टुकी जस्तो टुकी हुन्थ्यो नि त, त्यो टुकी मलाई याद छ। अनि टुकीमा तेल लाउँछ नि, के तेल पो भन्छ त्यो, मट्टी तेल हो, त्यो किन्नु पर्थ्यो अरे। अनि नुन कि के, अनि त सबै त्यहाँ उब्जन। अब जस्तै पोखरी, माछा खानु पर्यो भने पोखरी नै छ होइन। अब सुँगुर कुखुरा गऱ्यो भने घरभरि होइन, पुरै। अनि त्यसपछि धान चामलहरू अब सबै खेतीपाती होइन।
अनि
धान बेसरी हुने, अनि खेती त्यही भएर अब जोत्नु काम अब मान्छे त्यहाँ चाहिँ उता त्यतिखेर सतार भन्ने हुन्थ्यो अरे क्या हाम्रो त्यो बसेको इन्डियाको नजिक उताको अरे सतारहरू चाहिँ ल्याउनु मिल्थ्यो अरे क्या, त्यो जोत्न ओर्न। अब
सतार भनेको त यो
थारू समुदाय पनि होइन, अर्कै के पो अहिले के भन्दो रहेछ हो। अनि किनभने त्यहाँ त अब बिघा बिघा हुन्थ्यो नि त फाँडेर बसेको पहिले होइन। अनि त्यो हिसाबले त्यो यसो सम्झिँदा त्यतिखेर अहिलेको भन्दा पनि झन् हाम्रो देशमा चाहिँ सबै चिज केहीमा निर्भर, अरूसँग, अरू देशसँग निर्भर हुँदैन थियो जस्तो लाग्छ अहिले।
आफूमै
उत्पादन हुन्थ्यो कि त्यो बेला। अहिले यसो सम्झिन्छु कि बरु अहिले हाम्रो सबै डिपेन्डेन्ट भयो नि कि इन्डियासँग कि चाइनासँग होइन, बाहिर। अहिले त कम्प्लिटली छ नि त। अब हामीले अहिले खाने एप्पल बाहिरबाट आउँछ होइन, टमाटर पनि बाहिरबाट, अब चामल पनि अब आफ्नो सबैले पाएको छ, यहाँ प्रायः जसो किन्ने भनेको बाहिरबाट।
हजुर।
त्यो बेला त सबै आफैले उत्पादन गर्ने, मैले अहिले सम्झिन्छु कि यसो हेर्दा त्यो एक किसिमको रमाइलो छ
त्यो बेलाको समय धेरै रमाइलो नि दिदी है, राम्रो नि।
हजुर।
अनि अब प्रायः आफैले उत्पादन गरेर खाइन्थ्यो होइन त्यो बेलाको मानिसहरू पनि एकदम स्वस्थ अहिलेको त अनेक रोग व्याधि होइन दिदी, के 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 मौसमहरूले गर्दा अथवा त्यो आयातित कुराहरूले गर्दा होइन दिदी।
दिदी? हो। स्वस्थ थियो। कस्तो मजाको के पहिलेको है अर्ग्यानिक, अनि समय अर्ग्यानिक एक किसिमको आनन्दमय, अहिलेसम्म प्रकृतिसँग नजिक, होइन।
अर्ग्यानिक समय भनौँ न प्रकृतिसँग नजिक
अब पानीहरू लाउँछ त्यतिखेर त त्यो के पो भन्छ, त्यो पानी यस्तो लाउने मेसिन हुन्थ्यो नि, कटङ टङ टङ गऱ्यो अनि त्यहाँबाट पानी आउने, के भन्छ त्यसलाई?
ठ्याक्कै मलाई पनि भन्नु आएन
होइन, त्यस्तो एउटा ठुलो एउटा मेसिन हुन्छ कि त्यो गरेर घैँ घैँ गरेर अनि त्यो अन हुन्छ, अन भएपछि पानी निस्किने क्या, यत्रो ठुलो पानी निस्केर अनि कल पनि हो होइन, कल चाहिँ हातले गर्ने हो कल। अर्को त्यो इलेक्ट्रिक नभनौँ, त्यतिखेर त त्यो डिजेल कि त्यस्तै मट्टीतेल के लाएर ढुइँ ढुइँ गरेर एउटा पानी दिन्थ्यो नि, पम्प जस्तै क्या आउने, पुरा फाल्ने क्या पानी।
यस्तो खालको है?
याद छ तपाईँलाई?
याद छ।
नाम भएन होइन, त्यहाँबाट कस्तो पानी आउने है, अनि त्यो पानी चाहिँ पोखरीहरूमा लाउने बाहिर, अनि त्यहाँ अलिअलि खेलेहरूको चाहिँ याद आउँछ कि मलाई।
नाम चाहिँ ठ्याक्कै आएन नि।
रमाइलो त्यो बच्चामा सानो हुँदा कलहरूमा, कलहरू त त्यतिखेर झापामा त सबैकोमा कलहरू राख्थ्यो नि त। इनार चाहिँ बरु इनार राख्दैन थियो।
इनार थिएन।
दुधेमा चाहिँ इनार हुन्थ्यो, उता अलिक मधेसको उता उता चाहिँ प्रायः जसो कलै हुन्थ्यो। कस्तो रमाइलो क्या, पानीको पनि समस्या हुँदैन थियो। त्यतिखेर अलिकति नहुने भनेको बिजुली चाहिँ थिएन होइन।
बिजुली मधेसमा थिएन है दिदी त्यो बेला?
त्यतिखेर थिएन, त्यो हामी सानो हुँदा त थिएन, बिजुली आएको थिएन त्यो साइडमा। दुधेमा चाहिँ आएको थियो। पहिलेको त्यो महाबारा भने नि, त्यो ठाउँमा चाहिँ आएको थिएन, तर दुधेमा त थियो, दुधेमा।
ए,
जे सबै मलाई पहिलेको पनि अलिअलि थाहा छ, अहिलेको एकदम टेक्नोलोजीले एकदम भएको अहिलेको अवस्था छ नि, त्यो पनि एक ठाउँमा छ, तर पहिलेको त्यो अर्ग्यानिक क्षण, अर्ग्यानिक टाइम पनि, त्यो कालखण्ड पनि मैले देखेँ। कस्तो राम्रो है भाइले त देख्नु भएन होला त्यस्तो।
दिदी। मैले पनि देखेँ दिदी।
हो र? देख्नुभयो?
देखेँ हजुर, देखेँ दिदी। तर अहिले सम्झिँदाखेरि, तर अब देखेँ भन्दा पनि यस्तो सपना जस्तो नि होइन दिदी, अलिक कम्ती भनौँ न दिदीहरूले भन्दा होइन दिदी।
हजुर।
तर त्यो सम्झिँदाखेरि पनि कति अर्ग्यानिक समय थियो नि लाग्छ नि दिदी है।
हजुर।
भनेपछि बाबालाई चाहिँ बाबाले कर गर्दा गर्दा पनि लौरे जानुभयो होइन दिदी?
ओहो, मम्मीले गर्दा जानुभयो। अनि बाबा हुनुहुन्छ।
बाबा त अहिले हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ नि।
बाबा अहिले उता ब्रिटिस आर्मीको करियर सकाउनु भएर त्यहाँबाट रिटायर भएर फेरि दोस्रो करियर हुन्छ कि आर्मीहरूको, ब्रुनाईमा जान्छ नि जिआरओ गर्ने, त्यहाँको पनि सकाएर अनि कोभिड पछाडि चाहिँ रिटायर्ड अहिले यहीँ हुनुहुन्छ।
हो। यहाँ हुनुहुन्छ कि बाहिरै हुनुहुन्छ?
अहिले यहीँ काठमाडौँ कुसुन्तीमा हुनुहुन्छ। उहाँहरू आउने जाने गर्नुहुन्छ उता। त्यही भएर पनि म यता नेपालमा आइरहेको छु नि यता। अब हुन त यता सासू ससुरा पनि हुनुहुन्छ, सासू ससुराहरू पनि यतै हुनुहुन्छ होइन, परिवार। अनि त्यस्तो छ।
भेनाजु पनि लौरे नै भयो?
भेनाजु लौरे होइन, भेनाजुको बाजे चाहिँ लौरे। उहाँ चाहिँ पहिले उहाँको पृष्ठभूमि चाहिँ उता बेलायत कसरी पुग्नुभयो भन्दा स्टुडेन्टमा जानुभएको थियो। स्टुडेन्टमा 2007मा जानुभएको।
7मा जानुभएको?
2007मा स्टुडेन्टमा जानुभएको, यता मास्टर सकाएर। अनि अहिले उता चार्टर अकाउन्टिङ सकाउनु भयो, भएर त्यही फिल्डमै गर्नुहुन्छ। आर्मी चाहिँ तर सबै मेरो अरू सबै आर्मी हो। मेरो ज्वाइँ हुनुहुन्छ आर्मी, भेना हुनुहुन्छ, फेरि उहाँ पनि माइलै हो क्या, म पनि माइली भएँ, उहाँ पनि घरको माइला ज्वाइँ पर्नुभयो नि त। जेठा भेना पनि आर्मी हुनुहुन्छ, कान्छा ज्वाइँ पनि आर्मी, अनि उहाँ चाहिँ हुनुहुन्न। तर समग्रमा हेर्दा अहिले यसो म हेर्छु, हाम्रो परिवार धेरै अगाडिदेखि नै बेसी चाहिँ यही गोर्खा आर्मीमै आबद्ध हुनुहुँदो रहेछ, सेवामै कार्यरत हुनुहुँदो रहेछ।
होइन दिदी? दिदीको त प्रेम विवाह कि के बिहा?
यस्तो हाम्रो चाहिँ प्रेम एकअर्कालाई मन पराएर पछि तर मगनी, अब बाबा मम्मीहरू
प्रेम पनि भयो, त्यसपछि मागेर
माग्ने हो। केटाहरू आउँछ नि त होइन, बाबा मम्मीहरूसँग सबैसँग स्वीकृति गरेर भन्नाले पक्का त्यो ट्रेडिसनल तरिकाले नै यताबाट उताबाट सबै।
पारम्परिक होइन दिदी?
हजुर।
कल्चर पारम्परिक होइन दिदी? त्यसरी गर्नुभयो नि दिदी?
दुइटै भन्नुभयो, दुइटै छ। अनि तर हाम्रो एकपल्ट मात्रै यता नेपालमा हो, बेलायतमै भेट भएको।
ए, उहीँ हो दिदी भेट भएको?
लन्डनमा, हजुर। यता त हामी सानो, उहाँ ब्याचलर पढ्नुहुँदा म कति त्यस्तै 7-8 कतिमा थिएँ अरे, यो एउटा कार्यक्रममा देख्नु भएको रहेछ। लिम्बूहरूको वर्षमा हुन्थ्यो कि प्रत्येक वर्षमा होइन, स्वर्णिम साँझ गर्थ्यो पहिले चुम्लुङले। त्यसलाई चाहिँ अब चुम्लुङको कल्चरलाई प्रिजर्भ गर्नको लागि सांस्कृतिक कार्यक्रम हुन्थ्यो। त्यहाँ चाहिँ नृत्य गर्दा
उहाँले देख्नु।
नृत्य त एकदम मनपर्ने हो नि। हजुर, नृत्य बेलायतै गएपछि छोडेको। पहिले त स्कुलमा त बाल कार्यक्रमहरूमा चाहिँ स्कुलले लगिरहेको थियो। अनि 10+2मा नि एउटा कि दुईटा भिडियोमा गरेँ, डान्स गरेँ।
गर्नुभयो दिदी?
गरेँ। अनि पछि त अब साइन्स पढेपछि अलिकति समय दिनु पर्यो होइन, अलिक पढाइलाई नै मैले फोकस गरेँ। त्यता सबै आर्ट्स चाहिँ कम्प्लिटली छोड्यो क्या। यो लेख्ने हेर्ने पनि सबै छोडेर पछि मात्रै हजुर।
कम्प्लिट पढाइलाई ध्यान दिनुभयो नि?
हो, त्यस्तो भएको।
अनि सुनिन्छ नि दिदी, जस्तो पार्टनरमा चाहिँ दिदी, एकले अर्काको कामलाई, रुचिलाई सम्मान गरेन भने चाहिँ हामी एकदम दोधारे भइन्छ भन्छ नि।
हजुर।
जस्तो दिदी त राइटिङमा पनि हुनुहुन्छ होइन दिदी? पोइट पनि हुनुहुन्छ, नोभल पनि लेखिसक्नु भएको छ होइन? भेनाको चाहिँ के छ नि सपोर्ट दिदी, कसरी त्यसलाई लिनुहुन्छ उहाँले?
होइन, एकअर्कामा सपोर्ट भएर नै सम्भव भएको नि होइन। अब उहाँले चाहिँ अब एकदम खुसी हुनुहुन्छ त्यो त होइन, खुसी हुनुहुन्छ।
कति खुसी हुनुहुन्छ?
अब सपोर्ट भन्नाले गर्नेलाई गर्नुपर्छ त्यस्तो भन्ने खालके सपोर्टिभ हुनुहुन्छ के भन्नाले कतिको त कस्तो अब त्यसले गर्दा समस्याहरू आइरहेछ होइन, हो त्यस्तो छैन, एकदम सपोर्टिभ हुनुहुन्छ। अनि उहाँले पनि अलिअलि कविताहरू चाहिँ लेख्नुहुन्छ, कविता गीतहरू अलिअलि लेख्नुहुन्छ। अनि त्यो हिसाबले मेरो जति पनि म लेख्छु कविताहरू होस्, म कथाहरू होइन, पहिलो चाहिँ क्रिटिक्स गर्ने चाहिँ उहाँ हुनुहुन्छ।
यहाँ भयो यहाँ भएन भने
उहाँ त्यस्तो हुनुहुन्छ। अनि रमाइलो पनि हुन्छ, तर त्यस्तो खालके हुन्छ। फेरि खरो खालके क्रिटिक्स हुन्छ नि उहाँको त,
डाइरेक्ट भनिहाल्ने किसिमको होइन दिदी?
त्यस्तो खालके त्यो राम्रो पनि हो त्यहाँबाट।
त्यो त राम्रो नि दिदी, तौलेर भन्नुभन्दा बरु भनिहाल्ने
भन्यो भने ठिक्क हामीले पनि इम्प्रुभ गर्न मिल्यो अब राम्रो राम्रो भनिदियो भने त होइन, ओहो भन्ने हुन्छ।
नि। राम्रो बिग्री गइन्छ नि दिदी?
त्यो भएर त्यस्तो कुरामा चाहिँ हो बिग्री गइन्थ्यो होला होइन, गइन्छ। त्यो भएर पनि त्यसमा चाहिँ उहाँले सपोर्ट गर्नु भएन, ए मन लागेन, राम्रो छैन भनिदिनु होइन, अलिक राम्रो लागेन अथवा अलिक यस्तो हुँदा हुन्थ्यो अथवा यसलाई त अलिक फेरि दुई तीनपल्ट रिराइटहरू गर्नु हो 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 त्यस्तो भन्नुहुन्छ। अनि त्यस्तो तरिकाले चाहिँ उहाँले ठुलो सपोर्ट
गर्नुहुन्छ। धेरै ठुलो सपोर्ट भयो नि दिदी, धेरै ठुलो उयो हो नि दिदी लेखनको लागि।
लेखनको लागि
त्यो ऊर्जा चाहिन्छ नि त जीवनमा।
हो, फेरि त्यो भएन भने त ओहो मैले त राम्रो गरिरहेको छु, अब साथीभाइलाई देखायो भने त कसले नराम्रो भन्छ होइन, राम्रो छ भनिहाल्छ, वा भनेर भनिहालिदिनुहुन्छ, भन्छन् साथीहरूले। अब कतै गऱ्यो भने ओ राम्रो छ भनिहाल्छ। त मैले चाहिँ एकदम ट्रु फिडब्याक चाहिँ हस्बेन्डलाई माग्छु क्या, उहाँले चाहिँ ट्रु तरिकाले भन्नुहुन्छ क्या, त्यसरी चाहिँ सपोर्ट गर्नुहुन्छ क्या, त्यस्तो छ।
उहाँलाई पनि सम्झना सेवारो भन्न चाहन्छौँ हामी होइन। अनि होइन दिदी, जस्तो यो थेम्सको किनारमा कमरको स्पर्श भन्ने शीर्षक राख्नु भएको छ दिदी होइन कविताको, यो चाहिँ अब बेलायत बसिरहँदाखेरि होइन दिदी, आफ्नो ठाउँलाई सम्झिराखेको जस्तो सुनिन्छ होइन, देखिन्छ होइन। यो शीर्षक राख्नुको पृष्ठभूमि के कसो हो दिदी, यसो बताइदिनु भने राम्रै हुन्छ होला।
हजुर, अब यो थेम्स भन्ने चाहिँ उताको एकदम प्रख्यात नदी।
हजुर दिदी।
होइन, त्यसले चाहिँ
किन यो दिदी बोल्दै गर्नुभयो भने नदी नदीसँगै के त्यो भयो,
दुईटा हो, त्यो एउटा मेटाफोर भयो एउटा तमोरको यता नदी भयो, यता हाम्रो एउटा यताको सभ्यतालाई जनायो होइन, थेम्सले उताको सभ्यतालाई त्यसलाई कनेक्ट गराएको छु होइन।
नि त।
त्यो अब कुरा पनि त्यही कुरा आउँछ। अब त्यहाँ नेपाल एउटा मातृभूमि, हाम्रो जन्मभूमि को चाहिँ बेलायतमा सधैँ स्पर्श भइरहन्छ क्या बसे पनि होइन, ती कुराहरू छ। अनि त्यो थेम्स भन्ने नदीले चाहिँ बेलायतको मेन 3-4वटा सिटीलाई ठक्क छुँदै पास हुन्छ क्या उता। त्यो जुन जुन सिटी छ, जस्तै रेडिङ भन्ने एउटा ठुलो सिटी छ, अक्सफोर्ड भन्ने सिटी छ होइन, त्यहाँ त्यहाँ चाहिँ फेरि गोर्खालीहरूको घनत्व छ क्या, बसोबास। अनि त्यो कनेक्टेड गोर्खालीहरूसँग नै कनेक्टेड छौँ नि त हामी त। अब उता बेलायतमा भनेको त हामी गोर्खालीको नाताले हामी त्यहाँ गएको हो होइन। अब एउटा यहाँ पक्का सरकारसँग त्रिपक्षीय सन्धि गरेर होइन, यहाँ आर्मी प्रत्येक वर्ष उता जान्छन्। अब यो त निरन्तर भइरहेछ। अब यो यसको एउटा छुट्टै अब जेनेरेसन, अब हामी एउटा जेनेरेसन भयौँ, हामीभन्दा मुनि यो गइरहेको छ नि त होइन, त्यसलाई कनेक्ट एउटा गर्ने मेटाफोर चाहिँ थेम्स नदी हो। तमोर हाम्रो यहाँको तमोर सभ्यता हाम्रो यहाँकोलाई छुने एउटा हो पृष्ठभूमिमा चाहिँ। अनि यो जुराउनु चाहिँ, नाम जुराउन निकै गाह्रो भएको थियो अलिकति। त्यहाँ थेम्सको किनारै किनार भन्ने कवितामा चाहिँ समग्रमा एउटा उताको बेलायतको अवस्था अथवा बेलायतमा रहनु हुने सम्पूर्ण त्यहाँको बेलायतमा रहेका नेपालीहरूलाई समेट्छ, समेट्ने खालको छ होइन। अनि त्यो हुँदा जस यो अन्तिममा यो भयो।
तर कस्तो सुन्दर नाम भयो नि दिदी है।
हजुर।
दुइटै सभ्यतालाई पनि होइन, नदी भनेको त सभ्यता हो नि त होइन दिदी?
हजुर हजुर।
अनि कस्तो सुन्दर लाग्छ क्या दिदी।
अनि यो नाम राख्ने बेलामा निकै गाह्रो भएको थियो। चन्द्रवीर सोल्टी हाम्रो कवि, उहाँले पनि ठुलो भूमिका छ यो टाइटल।
चन्द्रवीर दाइ, ए दाइलाई पनि सम्झना छ होइन। जस्तो दिदी होइन, यो मैले मिलिजुली पनि पढेँ दिदी होइन, के अरे उपन्यास।
हजुर।
यो चाहिँ दुईजना छोरी मान्छेकोबाट चाहिँ होइन दिदी, कथालाई भन्नुभएको छ दिदीले होइन। अनि अब क्रिटिकहरूले त के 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 भन्ला होइन दिदी, कसो भन्ला त यो फेमिनिजम निस्ट यो हुन्छ नि दिदी, यो दृष्टिकोणबाट लेखिएको जस्तो लाग्छ दिदी मलाई, कि लाग्यो भने दिदी तपाईँ आफू के भन्नुहुन्छ?
होइन, त्यो सही हो। अब फेमिनिजम केलाई भनिन्छ भन्दा फेमिनिस्ट हजुर पनि हुन सक्नुहुन्छ, जो को पनि हुन सक्छ। कुनै विभेद को लागि होइन तपाईँ लड्नुहुन्छ अथवा त्यसको बारेमा कुरा राख्नुहुन्छ, त्यसको लागि आवाज उठाउनुहुन्छ भने। र अब जस्तै अब एउटा यो महिलाको मात्रै हुँदैन नि होइन, पुरुषहरूमै पनि विभेद छ भने त्यसको बारेमा गऱ्यो भने तपाईँ फेमिनिस्ट हुनुभयो क्या होइन। अब कुनै रङको अब जातीय हिसाबले त्यो विभेद छ भने त्यसमा त्यो कुनै पनि विभेद चाहिँ हुनु हुँदैन भन्ने हो नि त फेमिनिस्टको होइन। अनि त्यसमा चाहिँ विशेष गरेर यो चाहिँ महिलाहरूको
महिलालाई नै
केन्द्रित हो, यो केन्द्र बनाएर। हजुर हजुर। यो विशेष गरेर महिलाहरूको, यो नेपाल महिलाहरूको जुन बिचमा अब अहिले चाहिँ अलिकति यो संविधानहरूमा अलिकति चेन्ज भएको छ होइन, त्यसमा संशोधन गरेर अहिले अलिकति आशा लाग्दो केहीहरू देखिरहेछ। त्यो जुन बेला मैले यो लेखेको थिएँ त्यो बेलामा त पुरै अब एक किसिमले महिला, हजुर हजुर, विभेद नै थियो नि त होइन। छोरा छोरीहरूको विभेद, छोरालाई भन्दा नि त्यो समाजले छोरीलाई गरिने विभेद होइन, एउटा नारी, अनि त्यसमा पनि एकल महिलाको उसको सङ्घर्ष र एउटा छोरी महिला भए हुँदा चाहिँ समाजमा के के झेल्नुपर्छ होइन, कस्तो कस्तो छ भन्ने सबैको एउटा त्यसले चाहिँ म यो पुस्तक मार्फत पारु भन्ने हुनुहुन्छ, मेन पारु महिला एकल मम, उहाँको दुईटा छोरी मिलिजुली, उहाँहरूबाट चाहिँ देखाएको छ। अब त्यहाँ बिचमा अरू अरू कुराहरू, अब परदेशिनुको, हाम्रो देशको अब पीडा छ नि, अहिले सबै युवाहरू परदेशिन्छ होइन, त्यो पनि अलिकति इतिहास आउँछ यसमा होइन। हो, त्यो त्यस्तै छ। त्यो जस्ट तपाईँ हजुरले भन्नुभएको जस्तै अलिकति यो
अलिकति महिलालाई चाहिँ केन्द्रमा राखेर लेखिएको उपन्यास भनेर हामीले भन्न सक्छौँ।
हजुर। हो, हजुर, हजुर। होइन, समीक्षा धेरै भयो यसको। अब मैले त लेख्ने हो, मैले एउटा सोचेर लेखिन्छ, अब समीक्षकहरू अथवा पाठकहरूले गर्दा, तर धेरैको समीक्षा गर्दा चाहिँ यी कुरा नै अहिले त हजुरले जुन एउटा दिनुभयो नि, त्यस्तै कुराहरू निस्क्यो कि।
हो। लगभग लगभग यसको निचोड त्यसो निस्क्यो है।
हजुर, हजुर।
यो
अब जस्तै थाहा हुन्छ नि यो कविता के को, अब अहिले भर्खर मैले पढ्दै पढ्दै गरेको चाहिँ श्यामसिंह उपन्यासका कोइला,
त्यो
हुँदा त्यो पढ्दा त्यसले के दिन्छ भने त लगभग लगभग समीक्षकहरूले पनि बिस्तारै भन्दै भन्दै एउटा निचोड ल्याउँछ नि।
निचोड ल्याइहाल्छ।
त्यो निचोड ल्याउँछ।
उहाँको चाहिँ लगभग लगभग मजदुर।
अनि हो, अनि उता यो चाहिँ इन्डियाको के अरे एउटा छ नि, एउटा जात उता।
उयो पो
मङ्गोलियन होइन, के हो, जस उता र यनी नेपालीहरूको यो त्यसमा पनि उता हो, नागाल्यान्डको, नागाल्यान्ड र यहाँ नेपालीहरूको त्यो कोइला खानीमा सम्बन्धी वरिपरि छ।
नागाल्यान्डको।
अनि कोइलाको इतिहासहरू कसरी कहाँदेखि स्टार्ट, त्यो सबै त्यसमा पाइँदो रहेछ।
नेपालीहरूको त्यो लामो इतिहास। काम गर्नु
हो, कोइला खानीसँग के छ होइन, त्यहाँ चुनौतीहरू होइन, कसरी गए, के गरे होइन, एक किसिमको त्यसबाट निस्किन्छ। त्यो भनेको त अब सीमान्तवादी एउटा समाजको अलिकति
पछिल्लो तब्कामा पारिएकाहरू।
पारिएकाहरू अथवा एउटा उहाँहरूको लागि अनि र श्रम गर्नेहरूको एउटा कथा हो नि त होइन। हो, त्यस्तै कुराहरू मैले चाहिँ पाएँ भनौँ न। त्यसको पनि समीक्षकहरूले अब एउटा निचोड ल्याइहाल्छ। हजुर।
निष्कर्ष निकाल्ला।
हजुर। अनि त्यो छ गर्दाखेरि मिलिजुलीको चाहिँ त्यो भन्न
सकिन्छ। सकिन्छ दिदी होइन। अनि दिदी, जस्तो मिलिजुलीदेखि दिदी यता हाम्रो कस्तुरी बासना आउँदै होइन दिदी, थेम्सको किनारमा चाहिँ तपाईँको स्पर्शमा आइपुग्नुभयो।
कस्तुरी यात्रा, हजुर। हजुर।
त यो दुईवटा पुस्तकमा चाहिँ दिदीको राइटिङमा चाहिँ अलिकति चेन्ज जस्तो देखिन्छ नि दिदी होइन, जस्तो अहिले आफ्नो समुदायको कुराहरूलाई अलिकति बढी होइन दिदी, जस्तो लिम्बूका कुराहरूलाई, हाम्रो मिकका कुराहरूलाई, मुन्धुमका कुराहरूलाई होइन दिदी, हाम्रो जीवन पद्धतिको कुराहरूलाई, हाम्रो दर्शनको कुराहरूलाई चाहिँ अलिक बढी आफ्नो राइटिङमा ल्याइरहनु भएको हो कि दिदीले भन्ने लाग्छ दिदी होइन?
हजुर, होइन, यो हो, त्यो पनि
यो दिदीलाई कहिले यस्तो खालको बोध भयो भनौँ न दिदी होइन, जस्तो आफ्नो कुरा चाहिँ आफ्नो ल्याउनुपर्छ राइटिङमा भन्ने किसिमको होइन दिदी?
हजुर, हजुर। यो चाहिँ अब यस्तो हुँदो रहेछ, जस्तै अब यो साहित्य, यो लेखन, लेख्ने यो कविताहरू कुराहरूमा पनि त एउटा के आउँछ भने जब विभेद हुन्छ अथवा द्वन्द्व हुन्छ अथवा त्यहाँ विद्रोह हुन्छ अथवा त्यहाँ एउटा सङ्घर्ष हुन्छ होइन, त्यसपछि अझ धेरै साहित्य चाहिँ सशक्त हुँदै आउँदो रहेछ कि होइन। अब जस्तै विश्वयुद्ध हुँदा त्यतिखेरको कविताहरू हेर्नु कस्तो होइन, डरलाग्दो डरलाग्दो होइन। अब अहिलेको हिसाबमा हाम्रो पहिचानको कुराहरू छ होइन, अनि एउटा हाम्रो जनजाति आदिवासीहरूको कुराहरू छ, अनि ती कुराहरू चाहिँ अहिलेको कालखण्डमा चाहिँ यो हामीले एउटा राइटरले, कविले यसको बारेमा उठान गर्नुपर्छ होइन। अब त्यसमा पनि अब अझ त्यो समुदायको, आफू त्यो समुदायमा परेकोले मलाई नै थाहा हुन्छ नि, अलिक धेरै आफूलाई थाहा हुन्छ नि त, अरूले पढेका होला, सुनेर सोधेर गरेका हुन्छ, तर हाम्रो त आफ्नै बाजे बराजुले होइन अथवा भोगेका हुन्छ, त्यो त हामी जति भन्दा अरूलाई कति कसलाई थाहा होइन होला र, अनि हामीले नै यस्तो कुराहरू ल्याउनुपर्छ भन्ने एउटा कुरा हो। र अनि एउटा सहअस्तित्वको कुराहरू आए, होइन? अनि यो त्यो पहिचानको कुराहरू, आफूले आफ्नै कुराहरू राख्दा अझ बुलन्द तरिकाले हामीले ल्याउन सकिन्छ भन्ने हिसाबले।
एउटा राइटरको जिम्मेवारी पनि त होला।
जिम्मेवारी पनि हो, होइन? म चाहिँ त्यो भन्छु, कुनै कुरा हामीले लेखिन्छ भने त्यसमा त्यसको किन लेखिएको हो भनेर रिजन चाहिँ भएन भने त्यो अक्षर मात्रै हुन्छ कि।
एकदमै।
होइन, म चाहिँ त्यो लाग्छ। अनि अहिलेको आवश्यक पनि त हो, आवश्यकता पनि त अहिले हामीले यो कुरा
संसारभरि त्यो खालको अहिले, होइन दिदी, मुभमेन्टहरू चलिरहेछ।
चलिरहेछ।
अस्तित्व चाहिँ को दाबी आफैले गर्ने, होइन दिदी?
हजुर, हजुर।
भनेको आफ्नो कुरा आफै भन्ने।
भन्ने, आफ्नै कुरा भन्ने।
संसारभरि
अरूले भनिदिँदैन रहेछन्, होइन? अनि त्यो हिसाबले एउटा आवश्यक पनि हो, एउटा दायित्व पनि हो, कर्तव्य पनि हो भन्ने हिसाबले चाहिँ त्यो अटोमेटिकली आएको हो। मैले ल्याउँछु नै अटोमेटिक आउँछ नि त।
ल्याउँछु भनेर होइन, त्यो स्वतःस्फूर्त हुन्छ नि दिदी, होइन?
भइहाल्छ नि, होइन? अझ त्यसमा पनि कवि लेखकहरूले त त्यो त ल्याउनै पर्यो नि त। उहाँहरूको आउने नै भयो, होइन? त्यस्तै तरिकाले यो कुरा चाहिँ त्यसरी आफै आएको।
बोध भएको होइन, आफै आएको।
आफै आएको।
जस्तै होइन दिदी,
हजुर।
बेलायतमा हुनुहुन्छ नि त, होइन दिदी?
हजुर, हजुर।
हुनुहुन्छ। र त्यहाँ पनि त अरू भाषी राइटरहरू जस्तो अब हामीले यहाँबाट हेर्दा त अङ्ग्रेजी राइटरहरू, होइन दिदी, बुझौँ न।
हजुर।
बेलायत भाषी राइटरहरू, होइन, त्यताको भाषा, त्यो उहाँ नेपाली राइटरहरू उहाँहरूसँगको त्यो भनेको सम्बन्ध, कनेक्सन कस्तो छ दिदी?
सम्बन्ध राम्रो छ त्यता।
भनेको मतलब उहाँले हामीलाई कतिको पढिराख्नु भएको छ अथवा हामीले उहाँलाई कतिको पढिरहेको हुन्छौँ त्यहाँनिर दिदी?
अब हामीले त उहाँहरूको इङ्ग्लिस चाहिँ अब हामीलाई बुझ्न सजिलो हुन्छ, भाषा भयो। हाम्रो भाषालाई चाहिँ उहाँहरूलाई कनेक्ट गर्ने भनेको अब त्यसलाई अनुवाद। अनुवाद हो। कतिले गरिराख्नु भएको छ, मैले पनि अब बिस्तारै अब प्लानहरू गरिरहेको छु, होइन? अनि अब स्रष्टा भनेको चाहे नेपालको होस्, चाहे भारतको होस्, चाहे अमेरिकाको होस्, चाहे बेलायतको, होइन, स्रष्टाको एउटा सोच चाहिँ फरक हुँदैन। जस्तै अब त्यो चाहिँ अब जस्तै तपाईँ एउटा अमेरिकाको राइटरले पनि त्यही कुरा त ल्याउने नि, उत्पीडन वर्गको लागि कुरा उठाउने हो, होइन, विभेदमा भएकाहरूको लागि, अब युद्धहरू, अब त्यो युद्धका कुराहरू, अनि एउटा यो हरेक कुरा, अब यो जीवन दर्शनको कुराहरू ल्याउने, त्यो त सबैको एउटै त हो।
फिलिङ्सको कुरा हो, प्रेमका कुरा त हाम्रो त
त्यो पनि त संसार एउटै त हो नि, त्यही त हो। जीवन दर्शन त सबैसँग मिल्छ नि, होइन? त्यो अब संस्कृतिहरू फरक होला, संस्कारहरू अलिअलि होला, होइन? त्यही भएर म चाहिँ फरक तरिकाले लिँदिनँ क्या। फरक तरिका किनभने उहाँहरूले चाहिँ ब्रोड तरिकाले अब पाठकहरू पाउनु भएको छ, होइन, पाउनुहुन्छ। अब अरूले हजुर, हजुर, हजुर।
सीमित होला, होइन दिदी?
त्यसलाई पनि अब गरिरहेछ नि त इन्टरनेसनली रूपमा लाने, होइन? अब यो साहित्य भनेको चाहिँ साहित्यको पनि धेरै विधा हुन्छ, अनि नाटकहरू भयो, त्यो विधैभित्र पर्यो। अझ त्यो फिल्ममा पनि स्क्रिप्ट त साहित्य नै हो नि त। तिनीहरू अब इन्टरनेसनली लगिरहेछन् अहिले, होइन, बिस्तारै त्यो कम्पिटिसनहरूमा नि जितिरहेकोहरू, अवार्डहरू, सम्मानहरू भइरहेको, बिस्तारै रिच भइरहेछ, प्रोग्रेसिभ वेमै छ, बढिरहेछ अहिले साहित्य, यो नेपाली साहित्यदेखि लिएर नेपाली कलाकारितादेखि लिएर हरेक कुरा अब राम्रै हुँदैछ भन्ने लागेको छ। हजुर।
यो हाम्रो नेपाली साहित्य चाहिँ दिदी, कविता साहित्य चाहिँ अनुवाद चाहिँ कम्ती भइराखेको हो कि भन्ने कहिलेकाहीँ चाहिँ मलाई त्यस्तो हुन्छ दिदी।
होइन, हो, अलिक कम हुन्छ है। बरु बाहिरको यहाँ नेपालीहरूले थुप्रैले अनुवाद गराएछ, तर नेपालीलाई अनुवाद गर्ने चाहिँ अलिक कम नै हो, त्यो चाहिँ भन्नै सकिन्छ, होइन? तर नगर्या त होइन, गरि नै राख्नु गरि नै रहेछ।
काम त फेरि पनि भइरहेछ।
हाम्रो त्यसमा अनुवादमा डाक्टर गोविन्दराज भट्टराई, उहाँ इङ्ग्लिस, होइन, गर्नुहुन्छ। अनि हाम्रो खगेन्द्र सङ्ग्रौला हुनुहुन्छ, उहाँले चाहिँ, उहाँ लेखक, उहाँले थुप्रै इङ्ग्लिसकोलाई नेपालीमा अनुवाद पनि गर्नुभएको छ, होइन? यहाँ अनुवाद गर्ने क्रमहरू भइरहेछ अब, तर हाम्रो अलिकति मार्केटको हिसाबले पनि त्यो इङ्ग्लिस लिटरेचर जति अब छैन, त्यो नभएर पनि अलिकति कम भएको हो कि। तर अब अहिले नेपालीहरू नपुगेको कुन देश छ र, होइन?
संसारभरि हामी छौँ
संसारभरि छौँ। त्यही भएर अब एकदमै राम्रो हुन्छ भविष्यमा। मैले त एकदम राम्रो
देखेको छु। हाम्रो भविष्य चाहिँ ब्राइटै छ होइन दिदी?
ब्राइट छ एकदम।
त्यति धेरै हामी
निराशा हुनै पर्दैन। निराशा
कवि के कवि भइरहेको
हुँदैन, हुँदैन त्यो
किसिमको छैन।
छैन, छैन, यसको राम्रो छ। अब अहिले हाम्रो ठाउँ पनि भनौँ न, अब देश विदेशमा प्लेटफर्म पनि बढ्यो नि त, बढ्यो नि त अब होइन। यो अब हाम्रो नेपालमा मात्रै सीमित रहने भएन नि त, यो मिलिजुली बेलायत, युएसए होइन, जहाँ एटलिस्ट अरूले नपढे पनि नेपाली नै भए पनि देशमा पुगेको, त्यहाँ पुगेपछि केही न केही त भइहाल्छ, पढिहाल्छ नि, त्यहाँकोले पनि थाहा हुन्छ नि।
एकदमै दिदी।
हजुर, त्यस्तो छ। अनि अझ राम्रो हुन्छ भन्ने लागेको छ मलाई चाहिँ।
त्यो आशा गर्न सकिन्छ दिदी?
सकिन्छ, हजुर, हजुर।
जस्तो दिदी होइन, अब भर्खरै चाहिँ के भन्छ, जेनजी आन्दोलन भयो नेपालमा दिदी।
ज्यू, ज्यू।
नयाँ सरकार पनि आए, त्यो आन्दोलनको पृष्ठभूमिलाईमा उभिएर होइन दिदी?
हजुर, हजुर।
अनि जस्तो जेनजी पुस्ताले चाहिँ कविता, नेपाली कवितालाई, नेपाली साहित्यलाई कसरी हेरिराखेको होला दिदी अहिले?
हजुर। मैले विचार गर्दा चाहिँ अहिलेको जेनजीहरू त झन् कस्तो एकदम स्मार्ट होइन, इन्टेलिजेन्ट एकदम, उनीहरू झन् हरेक कुरामा अगाडि छन् जस्तो लाग्छ होइन। उनीहरू कविताहरू यिनीहरूमा एकदमै उनीहरू पनि राम्रो छन्। तर अलिकति अहिलेको मैले चाहिँ प्रब्लम के देख्छु भने अब एआईको जमाना छ होइन, डिजिटलाइज भइसक्यो, मान्छेहरू कल्पनाशील हुनुभन्दा पनि अब एआईले यति सजिलो बनाइदिन्छ। अब त्यो कल्पना गर्ने जुन एउटा संस्कार एउटा छ नि, पद्धति हाम्रो एउटा गरिन्थ्यो नि, त्योमा चाहिँ चुनौती होला कि भन्ने मलाई अलिकति डर छ अबको जेनजीहरूलाई चाहिँ। अबको जेनजीहरूलाई अब कल्पनै नगरी सरर एआईमा तपाईँले
किताबै आइहाल्छ त,
आइहाल्छ, आउँछ होइन। ल अब भन्यो भने अनि तपाईँले दुःख पनि गर्नु भएन, कल्पना पनि गर्नु परेन, सोच्नु पनि परेन होइन। त्यो चुनौतीहरू चाहिँ म देख्छु जेनजीकोमा, त्यस्तो छ। हजुर।
भनेपछि हाम्रो
जेनजी मात्रै नभऔँ, सबै अहिले सबैलाई अब अलिकति पिर पनि नभनौँ, अलिकति त्यो चाहिँ कस्तो हुन्छ भने अब अलिकति के चेन्ज हुन्छ कि यो एआईले गर्दा, यो जुन हाम्रो अहिले गइरहेको छ नि मा भन्ने पनि लागेको छ। यसले चाहिँ अलिकति यो भनेको साहित्य भनेको त एउटा सृजना हो नि त। सृजना भनेको अब त्यो सृजनामा कल्पना हुन्छ, सृजनामा तपाईँ डुब्नु पर्यो होइन, अथवा एउटा भावना आफूले क्रिएट गर्नु पर्यो। अहिले त्यो भावना पनि एआईले निकाल्ने त्यस्तो एप्सहरू भइसकेको छ कि, भइसक्यो है। अनि त्यसले गर्दा त्यो चाहिँ अलिकति चुनौती देख्छु म। हजुर।
भनेपछि हामी यस जस्तो चुनौती भयो होइन दिदी?
हजुर, हजुर।
हामी के के यस कुरामा जोगिँदै अगाडि बढ्नुपर्ने देखिन्छ होला?
हजुर, मेरोमा चाहिँ के लाग्छ, एआई हो, त्यो एआईलाई चाहिँ युज गर्नुपर्छ राम्रो तरिकाले, पोजिटिभ वेमा होइन, त्यसले गर्यो भने अझ। तर एआईमा निर्भर चाहिँ हुनु हुँदैन। हाम्रो पक्का सृजना चाहिँ आफूबाटै हुनुपर्छ होइन, आफैबाट हुनुपर्छ। तर यो एआईलाई चाहिँ हामीले एउटा
प्रयोगको रूपमा,
होइन,
साथी जस्तो,
साथी जस्तो तरिकाले, फ्रेन्ड जस्तो, त्यहाँबाट धेरै कुरा लिन सकिन्छ, सिक्न सकिन्छ, जान्न सकिन्छ, बुझ्न सकिन्छ।
फ्रेन्ड जस्तो,
तर टोटली एआईमा चाहिँ हामी निर्भर हुनु, बानी त्यस्तो चाहिँ बसाउनु भएन कि, बिगार्नु भएन हामीले बानी।
बिगार्नु चाहिँ भएन।
बानी, अब मलाई बानी बिग्रिन्छ कि अबका जेनजीहरूमा, जति जति पहिले गर्नेहरूले अब त प्योरली अब कल्पनामै डुबेर होइन, पक्का सृजना गरे, अबकोले चाहिँ त्योमा चाहिँ के हुन्छ भन्ने अलिकति हजुर, त्यस्तो छ जेनजीको चाहिँ।
सचेत हुनुपर्ने देखिन्छ होइन दिदी? हामी दिदी, कार्यक्रमलाई अब हामी बिट मार्छौँ होला।
हजुर। हजुर।
अनि दिदीको नयाँ किताबबाट हामीले कविता सुन्छौँ दिदी।
हो।
है दिदी?
हजुर, हुन्छ।
अनि दिदीलाई आफूलाई मनपर्ने कविता हाम्रो कार्यक्रममा सुनाइदिनुभयो भने हामी।
हजुर। हजुर, त्यो त हो नि, अब यो नभनिएका कुरामा बाट कविता त सुनाउनै पर्यो।
हजुर दिदी।
अब मैले अस्ति त्यहाँ थेम्सको लहरमा भन्ने पनि सुनाइसकेको छु होइन, त्यो धेरैपल्ट धेरैले धेरै ठाउँमा गइ पनि सकेको छ।
हजुर दिदी।
माइलीको आगमनमा कोही किन डराउँछ स्त्रीको आगमन भन्ने पनि एक किसिमले अहिले जताततै सर्कल भइरहेछ।
हजुर दिदी।
अलिक नसुनिएको चाहिँ कुन चाहिँ भने डायस्पोरिक जीवन छोटो छ।
ल दिदी,
कतिवटा सुनाउनु पर्ने?
हुन्छ, एउटै सुनाउनु भए पनि हुन्छ दिदी।
ए हो?
हजुर दिदी।
हुन्छ ल, यो डायस्पोरिक जीवन है।
हुन्छ दिदी।
छोटो छ।
हुन्छ, हस् दिदी।
समय पनि अलिक धेरै गयो जस्तो छ। डायस्पोरिक जीवन। कोरिए र धर्काले बनेको नक्सामा छुट्टिएका एक भूगोलदेखि अर्को भूगोलभित्रै यताको न उताको कोहीको नहुनु जस्तो, ज्यान यता मन उता असन्तुलित तराजुले झैँ मनको रुखलाई घरि तल जरातिर घरि माथि हाँगातिर स्मृतिमा पुर्याउँदै हिँड्ने, अनेकौँ संवेदनाको कथा लेख्दै र खोज्दै सम्भावना सपनाहरू साकार पार्न भोलि भोलि भन्दै रात बित्दै दिन हुँदै गन्तव्यतिर पुग्नु पनि डायस्पोरिक यात्रा गर्नु लाग्छ। कस्तुरीले सुगन्ध खोज्न यात्रा गरे जस्तै रहेछ यो डायस्पोरिक जीवन। हजुर, धन्यवाद। छोटो छोटो है, साह्रै छोटो भयो कि?
होइन, ठिक छ दिदी, राम्रो, एकदमै धेरै।
हाम्रो यो डायस्पोरिकको यो चाहिँ पक्का
समय छ भने दुईटा अर्को पनि सुनाउन सक्नुहुन्छ दिदी।
हो, पक्नु चाहिँ अर्को चाहिँ
यो डायस्पोरिकमाथि थोरै कुरा गर्नु मन लाग्यो दिदी।
हजुर हजुर।
जस्तो एउटा त्यो छ नि दिदी, बहस जस्तो छलफल डायस्पोरा भने डायस्पोरिक साहित्य अथवा डायस्पोरिक मानिस भन्नु कतिको जायज अथवा होइन?
हजुर। हो, यसमा चाहिँ एकदम कन्फ्लिक्ट छ होइन। अब यसलाई यो डायस्पोरिक लेख भन्नु मिल्छ मिल्दैन भन्ने चाहिँ छैन होइन। तर डायस्पोरिक एउटा तपाईँ चाहिँ एउटा आफ्नो एउटा ठाउँलाई छोडेर अर्कै ठाउँमा गएर त्यो छोडेको चिजलाई चाहिँ सम्झेर लेख्नेलाई चाहिँ डायस्पोरा भनिन्छ नि होइन भनेर त्यसरी मान्छेले भन्छन् होइन। तर अब यो लेखेर त तपाईँ अब त्यसलाई के भन्नु, अब तपाईँ उता चन्द्रमामा गएर पनि त लेख्न सक्नुहुन्छ नि त होइन होइन। अब त्यसलाई के भन्ने भन्ने कुरा आयो क्या।
त्यसलाई पनि डायस्पोरिकै भन्ने कि कि नभन्ने कि, ठुलो बहस छ नि त दिदी।
के भन्ने, कि नभन्ने होइन। ठुलो बहस छ। अब तर जे भए पनि मैले चाहिँ एउटा आफ्नो भावना चाहिँ उता बसेको एउटा फिलिङ हुन्छ नि, भोगाई। अब त्यहाँ सोच्दा बस्नु त बसिन्छ, मन भने यतैतिर हुन्छ होइन होइन। अब बेलायतमा बस्छु, अब बेलायत विदेशमा बस्ने भन्ने कि अब मनसपटलमा त नेपालै रहन्छ नि त, सधैँ हुन्छ। अनि नेपाललाई छोडेको भन्नु मिल्छ कि मिल्दैन भन्ने प्रश्न पनि हुन्छ कि त्यस्तो बेला होइन। त्यो छ। अनि र अब समग्रमा भन्नुपर्दा जति पनि अब हामी नेपाली मात्रै होइन, कुनै देशको आफ्नो देश छोडेर अर्को देशमा गएको छ भने भावनाहरू निस्किने भनेको यस्तै हो होइन। यादहरू आइरहेको छ नि त होइन, स्मृतिहरू भइरहेको छ। अनि त्यो हिसाबले अनि तर त्यो चाहिँ एउटा के भन्ने होला, त्यसलाई सामान्य पनि लिनुपर्छ। अब जस्तै जहाँ बस्नु भएको छ त्यसलाई नै एउटा आफ्नो बसिन्जेल त त्यो तपाईँको एउटा घर हो नि त होइन होइन होइन। अनि अब नेपालमा बस्दा नेपालको घर भयो, बाहिर तपाईँ विदेशमा बस्दा विदेशको घरलाई घर सम्झिने कि नसम्झिने भन्ने कुरा आयो कि। अनि तर त्यो कन्फ्लिक्ट चाहिँ त्यो चाहिँ हुँदो रहेछ क्या बस्नेहरूलाई, विदेशमा बस्नेहरूलाई होइन।
त्यसो त्यो अर्थमा डायस्पोरिक भन्नु मिल्यो।
मिल्यो। अब डायस्पोरिक भन्न त्यसलाई मिल्यो। फेरि त्यही समग्रमा अर्को कुरा चाहिँ अब त्यहाँबाट फेरि फर्केर गइन्छ पनि नि त होइन। केही समयको लागि गएर त्यहाँ लेखियो होला, अब त्यसलाई त्यो कन्फ्लिक्ट बहसको कुरा छ त्यसको बारेमा चाहिँ। तर मैले चाहिँ विदेशमा बस्दा चाहिँ कस्तो अनुभूतिहरू हुन्छ भन्ने कुरा चाहिँ यहाँ दर्शाएको छु। जस्तै कस्तुरी चाहिँ होइन, अब कस्तुरीले पनि त आफ्नो सुगन्ध त आफूभित्रै हुन्छ होइन।
थाहा हुँदैन, अनि खोज्छ त्यो सुगन्धको लागि, कहाँ चाहिँ त्यो कहाँबाट त्यो बास्ना आयो भनेर ऊ यात्रा गरिरहन्छ नि त, होइन, यात्रा गरिरहन्छ। त्यस्तै पो हो कि हामी विदेशमा अब केही राम्रो होला अथवा हामीले अझ केही कुराहरू खुसी, सफलता, हरेक कुरा प्राप्तको लागि कति विदेश गइन्छ होइन, गएको हुन्छ त्यो। तर वास्तवमा त्यो कस्तुरी झैँ भयो नि त, हामी गर्नु त जतै पनि गर्न सकियो नि, आफ्नै देशैमा पनि त होइन, सकिन्छ सकिने भन्ने कुराहरू त्यस्तै त्यस्तै छ।
आफूभित्रै त्यो सुन्दर कुरा छ, तर खोजिराखेको
जस्तै के त्यहाँ डायस्पोरिक जीवन चाहिँ त्यस्तो भइरहेछ के, त्यस्तो भइरहेको हुन्छ। अनि
बडो सुन्दर कविता दिदी। मलाई त्यही सोध्नु मन लागेको चाहिँ अब समीक्षकहरू, आलोचकहरू के के भन्छ नि त, के के भइराखेको हुन्छ नि त, एकले डायस्पोरिक भन्नु हुँदैन, अर्कोले भन्नुहुन्छ भइरहेको हुन्छ नि दिदी होइन।
एकले
अनि त्यो अर्थमा चाहिँ दिदीको कवि दृष्टिकोणले चाहिँ कसरी हेर्नुहुँदो रहेछ?
तर यो चाहिँ यस्तो हुन्छ, दुइटै रङ पनि हुँदैन, दुइटै राइट पनि। त्यो चाहिँ यो कन्फ्लिक्ट जब आउँछ नि, त्यो बहस आउँछ भनेपछि त्यो यही एउटै मात्रै राइट पनि हुँदैन, रङ पनि हुँदैन क्या, त्यो बहस जारी नै रहन्छ क्या। जस्तै एउटा बहस छ क्या, लिडर्स are made भन्ने एउटा बहस छ, एउटा चाहिँ लिडर्स are born भन्छ कि आफै एउटा लिडर चाहिँ आफै जन्मजातै ल्याउँछ एउटाको भने, अर्कोले चाहिँ लिडर्स चाहिँ पछि त्यो चाहिँ बनाइन्छ, लिडरसिप चाहिँ आफूले बनाउँदै बनाउँदै सेप गर्दै एउटा लिडरको गुण चाहिँ हामीले ल्याउन सकिन्छ भन्ने त्यो बहस छ क्या।
बनाउँदै त्यो पनि सकिने बहस होइन फेरि।
त्यो पनि सकिँदैन, यस्तै हो यो पनि बहस यो। हजुर, त्यस्तै।
अनि अर्को सुरु होला दिदी कविता।
अर्को कविता, अर्को कविता थेम्सको किनारै किनारै सुनौँ कि क्या?
सुनौँ दिदी।
यो है, यो हजुरको यस्तो राम्रो कार्यक्रम हजुर।
ठाउँको होइन दिदी। कुरो छ नि त होइन दिदी।
हजुर।
त्यसलाई पनि हामी सुनौँ दिदी।
है ल हजुर। थेम्स नदीको किनारै किनार, फक्ताङलुङको काखबाट सुसाउँदै बगेको चोखो तमोर खोला मिसिएर सात समुद्रमा आइपुगेको छ इङ्ग्लिस च्यानल पार गरेर र लन्डनलाई किनारा बनाएर बगिरहेछ यति बेला थेम्स नदी अवतारमा। थेम्स नदीको किनारै किनार हिँडिरहेछु म, छाम्दै पदचापहरू मेरो पुर्खाले छाडेका, सम्झँदै इतिहासहरू मेरो बाजे बराजुले राइफलका गोलीको अक्षरले लेखेका। पहिलो र दोस्रो युद्धमा थेम्स नदीको पानीमा मेरा पुर्खाहरूले बगाएको रगतको थोपा निहाल्दैछु छालहरूमा। कस्मोपोलियन लन्डनको स्काइलाइनमा सूर्योदय हुँदै गरेको मनमोहक दृश्यभित्र आमाको आँखाबाट ओझल हुँदै छाती नापेर गोर्खे बनेको युद्धको मैदानमा दोगरी हिँड्ने चित्र देख्दैछु। भर्खरै लगन सकिएको भोलिपल्ट झोली तुम्बा बोकेर मायालु श्रीमतीसँग छुटिँदै अर्को वर्ष सिफनको सारी र टाटनको बर्को ल्याएर आउने बाचा गरेको मधुर ध्वनिहरू सुन्दैछु। दिलाइरहेछ यति बेला इतिहासका यादहरू ताजा हावाका झोक्का जस्तै। किन हो ठप्प रोकिन खोज्छन् पाइलाहरू, एकछिन मौन भएर टाढा टोलाउँछु एकजोर आँखाले थेम्स नदीको किनारै किनार। धेरैको सपनाको यस सहरमा सपनाहरूको चाङभन्दा अग्ला अग्ला गगनचुम्बी कङ्क्रिट टावरलाई नाघेर आएको घामको कलिलो स्पर्शले मलाई सबै भुलाएर आनन्द दिँदैछ। घमाइलो दिन, सुन्दर मौसम प्रत्येक कदमले आफ्नो माटोबाट टाढा बनाउँदैछ अनि बिरानो सहरले आफ्नो बनाउँदैछ। मानिसहरूको भिडलाई चिर्दै पाइला लम्किँदैछु आफ्नो रफ्तार थेम्स नदीको किनारै किनार। एक्लो म मात्र छैन, अनेकौं खोला नालाबाट बग्दै बग्दै म जस्तै अपरिचितहरू मिसिएका छन् यस सहरमा। आँखामा सपनाहरू मिलाएर लिएर हिँड्दैछन् फरक भूगोलबाट बग्दै थेम्स नदीको किनारै किनार। थेम्सको दुई किनारमा उभिएको यो सहर हर बखत मौसमले बादलमा पानी भरिरहेको हुन्छ भन्थे। साँच्चै नै निलो साङ्लो आकाशमा बादलले साइनो कति चाँडो गाँसिसकेछ। यतिखेर आकाश गडाङ गुडुङ गरी गर्जँदैछ। बर्सातको फिकर नगरी मानसपटलमा अनेकौँ कुरा खेलाउँदै म रुच्दै हिँडिरहेको छु थेम्स नदीको किनारै किनार। मार्दैछु एक सुरको फड्को, केही पर पुग्दै गर्दा रोकिन्छ बर्सात, अनि लाग्छ घाम टनक्कै। अलिकति बर्सातको आँसु, अलिकति घामको खुसी अनुभूति गर्दै बिरानो सहरसँग नजिकिँदै मनमा अलिकति भय, अलिकति कौतूहलताको प्रश्न गर्दै आफैसँग बरबराउँछु। टाढिएर पुर्खाको माटोदेखि यस सहरमा आफ्नो अस्तित्व मेटाउँदैछु। मैले मेरो नेपाल आमाको शिर फक्ताङलुङ गुमाउँदैछु कि मलाई फक्ताङलुङले गुमाउँदैछ? अनि एक दिन मसँगै मेरा पहिचानहरू पनि बगिजाने हो कि थेम्स नदीको किनारै किनार, थेम्स नदीको किनारै किनार। हजुर, धन्यवाद।
साह्रै सुन्दर भन्नुभयो दिदी।
धन्यवाद।
कस्तो भने, जहाँ चाहिँ होइन, कुरा सकिन्छ, त्यहाँबाट उता कविले सोध्छ भने जस्तै होइन।
हजुर।
कस्तो बडो सुन्दर कविता सुनाउनुभयो दिदी, होइन? त्यो आफ्नो त्यो पहिचानप्रति प्रेम, होइन दिदी?
ओहो।
अनि आफू यहाँबाट हेर्दै गर्दाको त्यो, होइन दिदी?
हजुर।
फिलिङ्स त्यो बडो सुन्दर क्या दिदी।
हजुर।
मलाई ठ्याक्कै भन्नै आएन क्या अब। त्यो के अरे, शब्दविहीन भए जस्तै दिदी, होइन? भयो। सुन्दर कविता सुनाउनुभयो दिदी, होइन? दिदी, अब यो नयाँ कृतिको लागि तपाईँलाई एकदम शुभकामना पुनः, होइन दिदी?
हजुर।
सबै पाठकले पढिदिउँ। किन हाम्रो यो कार्यक्रममा आइदिनु भयो दिदी, होइन? तपाईँलाई एकदम धेरै धन्यवाद, नोगेन भन्छौँ दिदी।
हजुर।
है दिदी।
धन्यवाद भाइ, विशाल भाइ। यो थेम्सको लहरमा तमोरको स्पर्श भर्खर आएको छ। तपाईँहरूले पनि एकपल्ट, होइन, लिएर पढ्नुहोला अनि फिडब्याक दिनुहोला, होइन?
अवश्य दिदी, हस्।
हजुर, समयको लागि एकदमै धेरै धेरै धन्यवाद। एकदमै एकदम खुसी लाग्यो आज तपाईँसँग
आइदिनु भयो, हामी पनि एकदम आभारी छौँ।
हजुर।
नोगेन दिदी।
नोगेन। धन्यवाद, thank you.